बोकै सस्तो पाइयो त्यो पनि कालो रङको, कालो बोको त देवीलाई राम्रै चढ्छ, झ्यापै भेटाइयो। यद्यपि यो उनीहरूको जाहेरी थिएन, उनीहरूका नामबाट सरकार आफैले आयो, अर्थात् खड्गप्रसाद गिरी आफैले रवि लामिछाने सिद्ध्याउनका लागि यिनीहरूबाट प्रयोग भएको थियो। यसमा मटन थापा काजी साहबहरू पनि उता टाइमरी खतिवडाहरू पनि समय हेरेरै बसे। समयमा कोशीमा धेरै पानी बगिसक्यो र यिनका कर्तुतहरू देखिसके। यो खड्गप्रसाद गिरीले हेर गोकुल तेरो काम त्यहाँ 1.5 अरब रुपियाँ जति पार्टीलाई जम्मा गराउने, बाँकी तनखा। अब 1.5 अरबको किस्ता बुझ्ने अर्कै छ त, अनि उसले त्यो सस्तोमा कसरी गरिदियो? उसले गर्दैन भनेर टेप रेकर्ड बाहिर गयो। खड्गप्रसाद गिरी भने त्यस्तो व्यक्ति हो जसले आफू सत्तामा टिक्नका निम्ति जति पनि संस्थागत भ्रष्टाचार गराएर संस्थामा पैसा, र यो भ्रष्टाचार गरेमा अरब अरबमा किन खानु पर्यो त? करोडले काम चल्थ्यो नि। यो त 17औं तह हो, प्रदेश सभाको सभासद भनेको 17औं 16औं तहको, त्यहाँ पाएको के वरीयता क्रममा 16औं तहको, केन्द्रीय सांसदहरू 18औंका, त्यहाँका मन्त्रीहरू 17औं तहका, प्रदेशका मन्त्रीहरू।
वरीयताको हिसाबले 16औं तह हो।
अर्का देशले दिने तलबलाई क्यासलाई गरेर यो देशलाई छोडेर इष्ट नै गर्नुपर्छ भने पनि थुक्क होइन त यो पद। ती राजाहरूलाई त्यसो भन्नेले यी पाङ्ग्रेलालहरूका छोरा त बर्थडे सुट लाएर सुकुटे बिचमा गएर दिनको 50,000का दरले 5वटी 6वटी तरुनी लिएर गएर जन्मदाखेरिको ड्रेस लगाएर भित्रै बसेर पुरै रिसोर्ट रिजर्भ गरेर 3 दिन 4 दिनसम्म रिल्याक्स गरेर आए। त्यो पनि कसका सन्तान? माओवादीका, सर्वहाराका सन्तानहरू। 10 लाख मान्छे 30 दिन 30 पटक गर्दाखेरि 10 लाख पुग्ने गरी 15 दिनलाई ल्याइदिनुहोस् त, यहाँ सडकमा लिएर आइदिनु त। शेरचन्द ओली एउटा पनि बाटामा भेटिँदैन, त्यति मान्छे हुनु पर्यो। मलाई 10 लाखको 30 पटक गर्दाखेरि 10 लाख पुग्नुपर्छ, 10 लाख पुग्ने हो।
30 पटक गन्दाखेरि 10 लाख।
त्यति मान्छे 15 दिन सडकमा निकाल त, शेरचन्द ओली आफै छोडेर भाग्छ। पारस शाह भनेको एउटा त्यस्तो व्यक्ति हो, उसको अघिल्लो जन्मको कर्मको कारणले गर्दा स्वर्गीय आनन्द लिनका निम्ति जन्मिएको मान्छे हो। राजाको भाइको छोरो शाहजादा, जिम्मेवारी बैकीलाल, खानदान कसको? राजाको, सम्पत्ति कसको? पुर्खाको। जोड्नु पर्ने नपर्ने, पुऱ्याउनु नपर्ने, काहीँ काहीँ गर्नु नपर्ने, त्यसले अयस नगरे कसले गर्छ? देशको सर्वाधिक झुट बोलिने ठाउँ बानेश्वरको कन्फरेन्स हल हो। त्यहाँ जाहिर खाएको मान्छेले बाहिर आएर सत्य बोल्छ भन्ने कुरो मलाई के थाहा, पत्याउँछु म। देशमा सबैभन्दा बढी मान्छेले झुट बोल्ने ठाउँ अदालत हो, सबैभन्दा कम मान्छे भएर धेरै पटक झुट बोलिने ठाउँ भनेको बानेश्वरको कन्फरेन्स हल हो। उनीहरू अनि खाना आउने होइन, सर्लक्क जम्मै काग कुखुरो जस्तै के जम्मै काग कुखुरोको त कम्तीमा पख पलाइछ नि त, यिनीहरूको त रौँले पनि ज्यान त छेक्नेवाला छैन नि, बाँदर त होइन नि, त्यो थर छुटाएको मात्रै हो।
जनवादी बिहेको
सापकोटा भयो नि बाहुनै हो, नेउपाने भयो नि बाहुनै हो, खनाल भयो नि बाहुन नै हो। पृथ्वीनारायण शाहको नाति पनाति गिरबाडा युद्ध यिनीहरूले अयास गरे भनेर अनि त्यस पछाडि खोपामा राखेर राणाहरूले जतिवटी तरुनी चाहिए नि त्यही पठाइदिए, जे खान्छ त्यही पठाइदिए, जे लान्छ त्यही लगाइदिए, सिरपेच लगाएर राख, दरबारबाट बाहिर गएर जनताको सम्पर्कमा नबस भनेर उसलाई टाइम पास गर्नलाई टिभी थिएन त्यतिखेर, मोबाइल थिएन त्यतिखेर, टेलिग्रामतिर बसेर किताब पढ्दा पढ्दा बोर लाग्थ्यो। राणाहरूले पठाइदिए। अनिखेर स्त्री लम्पट थियो भनेर भन्ने त्रिभुवनलाई तिनका अयसमा बस्दै गएर राज्य जोड्दै लिएर गएर तिनका सन्तानले रमाइलो गरे। यसमा त जनतामा गरेको हत्या भनौँ अथवा उसको नेग्लिजेन्सको कारणले मान्छे मरेको हुनाले प्रश्न चिन्ह उठाउनु म मान्छु। पारससँग कानुनले भिन्नता गरेको तपाईँलाई थाहा छ नि त, यो वैधानिक सामन्तवाद हो।
कति भिन्नता गरेको?
चाहे ऋषि पत्नी हुन् यहाँ, चाहे माया, चाहे अब गीता लिएर आउँ, उतापट्टि धनलक्ष्मीको कुरा सुन्नु। वैधानिक सामन्तवादीहरूले आफूले खाएको पैसा हो, इच्छाराजको खड्गप्रसाद गिरीले खाएको हो, जीबी राईको शेरचन्द ओलीले खाएको हो यी सहकारी, अनि यो गीताको काङ्ग्रेसले खाएको हो, किनभने तलब पठाएको पठाइ थियो नि त, अस्ति त झ्याउ भयो तलब दिएर पठाउँदाखेरि, त्यही भएर हिजो 10 लाख रुपियाँ धरौटीमा छोड्यो।
हजुर,
यिनलाई लाजको पसर हो, गुगल लिनु लिएर आएर राखिदिन्छ नि त होइन, यिनलाई त लाज हुनुपर्ने हो नि त, बिस्टा त लिएर आएर बिछ्याइदिनु उनले। हामीले त योभन्दा शब्द अर्को उच्चतम शब्द यिनीहरूलाई सम्बोधनको लागि त प्रयोग गर्नलाई खोज्न मिल्दैन होला कहीँबाट। राजाहरूले ठगेको ठगै गरेर टिस्टादेखि काँगडासम्मको जग्गा जौडे सबैलाई ठोकेर कुटेर होइन, कति ठाउँमा कतिलाई तल आयो होला, कतिजनाका मरे होलान्, कतिका घोडचडीहरू अप्ठ्यारा परे होलान्, कतिजना सैनिकहरू जाँदाखेरि कोशीले बगायो होला। वार्ता गर्नु पर्यो नि त यी नदीहरू बगालहरू, त्यो भिर पाखो सबै सङ्गठित जाँदा के भयो होला, तराईमा औलो लाएर कति मरे होलान्, गाउँले छोरालाई खत्तम बनाएर खटाएको नि त राजाले। 1500 सैनिक बोकेर गएको जङ्गबहादुरले हैदराबादको उसा गएर अङ्ग्रेजलाई सहयोग गरेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला जहाँ इजरायली पाराले उत्पादन गर्ने भनेदेखि पुरै नेपालीलाई त्यहीँको उत्पादनले सबै नेपालीलाई वर्षभरि अन्त जम्मै बाँझो बसे पनि खान त्यत्रो जमिन जोडेर लिएर आयो। त्यसले त व्यापक खराब गर्यो नि। प्रधानमन्त्री हुँदैमा हर्न नआउने हो र? वासरुम जानु भए गई बसिया छ भन्ने होला, शब्द त्यति फरक होला, गएको त हग्नै हो त। आम जनताले चाहिँ हग्ने, उसले चाहिँ वासरुम होइन फ्रेस हुन वासरुम गइसिया छ भन्नुपर्ने छ र?
खाए पछाडि हग्छ थाहा छैन। चुनाव र इज्जतको सवालमा त हाम्रा शेरचन्द ओलीहरूले खर्च गर्नलाई डराउँदैन नि। जब घुस खाएको, अहिले घुस खाएको पैसा भात खानलाई हो त भने शेरबहादुरले होइन, घर चलाउने घर चले अभाव भएर एउटा गाडी अलिक गतिलो गाडी चढेर हिँड्नलाई घुस खाएको हुन् र हाम्रो नेताहरूले 2060 साल अगाडि खाएका थिए 2-4 हजार।
त्यस्तो गर्नुभयो होला। भयो,
यो व्यवस्थामा बस्नका निम्ति राजाको एजेन्डा नछोडे भोट जोगाउनु, यति हो। यो व्यवस्था छोड्न खोजेकै होइन नि। जसलाई यो व्यवस्था चाहिँदैन, 2 महिना सरकार पल्टाउँछु भन्नेले त्यसलाई राजेन्द्र ओलीलाई 2 लाख रुपियाँ पैसाले अभाव भयो रे, 2 महिना 1.5 लाख त हो नि तल। दाँत माझेको फोटो हाल्नु पर्ने। त्यो पत्रकार यदि तपाईँले चिन्नुभयो भने त्यो फोटो खिच्नलाई ओइ फोटा भिडियो बनाउने फोटा, भोलि त्यो उसलाई डायरिया भएको त्यसको नि हाल्दै यार, खिचेर हाल्दै डायरिया भएको नि।
भिडियो नै हाल्नु
प्रचण्डलाई डायरिया भयो भने त्यो दाँत माझ्ने जसले फोटो खिचेको छ नि त्यो पत्रकारलाई भन्छु म, अब डायरिया गरे पनि हाल्दै। ओली, राजेन्द्र ओली लिङ्गदेन बन्नु पर्यो। ऊ ओली भएको कारण के छ भने नि, तिनकुनेको कार्यक्रमका दिन राजेन्द्र ओली लिङ्गदेन त्यहाँ गएको थियो भने लिङ्गदेनै हुन्थ्यो। र आज ती तिनकुनेका मान्छेहरू त्यसरी जेल बस्नु पर्दैन। राजनैतिक दल गएको हुन्थ्यो नि त, एउटा दलले गरेका ठाउँमा हाई हाई, अर्को दलले ठाउँमा बाई बाई। नामो निशान नभएको कानुनले छुँदै नछुने ठाउँ सहकारीमा प्रयोग गरियो। हेब्नी बास्कोटाले 70 करोड रुपियाँ पैसा यदि पर्सनली खानु थियो भने नि 30 करोड रुपियाँ हुँदाखेरि 10 करोड रुपियाँ पैसा घरमा खर्च गर भने नि 20 करोड रुपियाँ पैसा उसँग ब्यालेन्स बस्थ्यो। मन्त्रीको तलब आइरहेका हुन्थ्यो, अर्को फाइल रेडी छँदै थियो भने उसले 70ले पुग्दैन अर्को एक थपौँ भनेर मिश्रलाई के आग्रह गरेको छ।
15 गते अगाडि
म राजालाई सम्बोधन गर्ने त्यो अवस्थामा मात्रै सम्बोधन गर्छु जुन अवस्थामा ग्रासरुटको जनताको अहिलेको सर्वाधिक तनावको चिज त्यसको मुक्तिको एजेन्डा बोके पछाडि मात्रै राजा बोक्ने हो, होइन भने म चैते राजावादी हुँ। मलाई शेरचन्द ओली फाल्नलाई राजा चाहिएको, प्रश्न विचार मेरो, मलाई शेरचन्द ओली फाल्नलाई राजा चाहिएको, म चैते राजावादी हुँ। ती राजाले ग्रासरुटका जनताको तनाव मुक्त गराउने प्रोग्राम बोकेर आए भने अब मैले भने अब यिनका छोराहरूको वानसन ग्रुपहरू प्राय यसा 7 जना मध्ये बहुमत चाहिँ वानसन ग्रुपहरू थिए। सुकुटे बिचमाको घटना प्रहरीले भने मलाई एकजना प्रहरीले तपाईँ बोल्नु हुँदो रहेछ भनेर उसले भनिदियो, दाइ मैले यो दृश्य देखेको छु, बाहिरबाट सेक्युरिटी हामीले दिनुपर्ने, खानासाना जम्मै बनाएर राख्दै हुन्छ र खाना रेडी छ भन्दै पछाडि त्यो हेर्न लाजले गरिबका छोराको भोटले आएको हुनाले यो सामन्ती, यो फटा त्यो फटा त्यो प्रचण्डे भन्ने जो राज्यको सर्वाधिक राष्ट्रघात, सर्वाधिक शेरचण्डे ओलीमा ओली र प्रचण्डले गरेको जति गल्त छ नि 70% भागीदार त्यो प्रचण्डे भन्ने जन्तु हो। त्यो जन्तु जङ्गली, त्यो जङ्गलीले जनताको भोट संरक्षणको लागि त्यो गरेको हो। त्यहाँ गएर जाँड खाएको हो, जाँडै खाएको हो। राति जाँड खाइसके पछाडि भयो के भनेदेखि तपाईँको लेट नाइट बस्यो, 12-1 बजे पछाडि दिन परिवर्तन भयो जाँड खाँदा खाँदै अर्को गते सुरु भइसकेको थियो। त्यस पछाडि सबै एक जाँड लागेका, दोस्रो ढिला सुतेका, सबै सुतिसके पछाडि अनि त्यो एट्याच बाथरुम भएको आफ्नो सिङ्गल रुममा सुतेको मान्छे उकसमकस भयो नसाले।
नसा धेरै भयो।
त्यस पछाडि ऊ बाथरुम छिरो, वाक्क गर्दा ढ्वाक्क ठोक, प्याट्ट फुट्या हो, वाक्क गरे ढ्वाक्कै ठोक्यो, वाक्क बढी थियो, ठोक्यो ढ्वाक्क फुट्यो प्वाट्ट। तपाईँ हामीलाई भइदिया भए टेप लगाएपछि हुन्थ्यो। उता मन भएको धन भएको, हामी भने मन भएको धन भएको, मन धन भएको मान्छे ग्रिन सिटी गएर 3टा टाका हान्यो, बिजा एउटा लाउनु परिहाल्छ फुटिया ठाउँमा, साइड साइडमा पनि हालिदिउँ अलि चाँडो हुन्छ भन्दै हाल्दै आजभोलि लेप पाइहालिन्छ, जस्तो मासु त्यस्तै बनाइहालिन्छ, गफ दिन हिँडिहाल्यो। रसिल छोड्दाखेरि गाउँ निको भइसकेको थियो।
स्टन्ट पनि यति गर्न थाले नेताहरू।
तर त्यो समाचार देशव्यापी अहिले पनि तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ, आज एक हप्ताभन्दा बढी भइसक्यो। धुन म भ्याउँदिनँ होला, तर मैले यहाँ टकटक्याएर एकचोटि बस्नलाई त मैले टकटकाउँदाखेरि यदि मसँग काम गर्नलाई पिउनहरू यिनीहरूको सकल दर्जाका मान्छेहरू सबै छन् भने, उनीहरू काममै व्यस्त छन् भनेदेखि मलाई बस्न हतार छ भने मैले गर्दाखेरि अप्ठ्यारो हो। हाम्रा काई साहबले, जयकान्त सिग्रे काई साहब, मटन थापा, यो सरकारलाई के गर्छ कसो गर्छ जम्मै जिम्मेवारी हामी बोक्न सक्दैनौँ भनेर थर्काए पछाडि अनि सरकार ढल्ने भयो भने पछाडि ए दाइ लौ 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 तिमीले पायो गभर्नर भनेर फेरि व्हाइट बडी देउबा कहाँ पुगेर शरणार्थी राणालाई सम्झाएर ल जाऊ भने पछाडि ल ठिक छ उसो भए गभर्नर मैले पाएँ गुणाकर हुने भयो भने पछाडि दीपक भट्टसँग खर्च बुझ्नुपर्छ भनेर आँखा चचाउनलाई बेलायत कहाँ थाइल्यान्ड गइयो।
गगन थापा
थाइल्यान्ड गएर 3 दिन बस्दाखेरि पनि यहाँबाट निर्गोलको ग्यारेन्टी आएन, मुद्दा हालियो यतापट्टि अर्को। त्यो मुद्दा हालिसकेपछि उनी जयकान्त सिग्रेलाई आवश्यक परे हामी सरकार छोड्न पनि सक्छौँ भनेर बोल्यो। त्यो बोल्या भोलिपल्ट काम भयो, पर्सिपल्ट हाम्रो शरणार्थी राणाले बुढो बोकेर काठमाडौँ आइपुग्ने होइन। यसको नाइके को खड्गे गिरी, जसले बैङ्कको नामबाट 8 खरब रुपियाँ, 8 खरब 80 ट्रक हुन्छ हजारको नोट, 80 ट्रक, त्यो पनि एलपी गाडीमा, त्यति बराबरको जनतालाई व्यवहार पार भने पछाडि यो कुलङ्गारलाई यसको पकेटमा अराएको मान्छेलाई राज्य सत्ताको दुरुपयोग हुने ठाउँमा राख्यो भने त्यतिकै मैले हिरण्यकश्यप भनेको छुइनँ नि त। एमाले जनजति जम्मैका फाइल मुल्तवीमा भित्र लव राईले निर्वाचन आयोगको अस्ति ताल देखिहाल्नुभयो तपाईँले, सोध्दै नसोधिकन अशोक राईको पार्टी फुटाइदियो। यसको नाइके को? खड्गे गिरी। यो सामन्ती त हो नि, वैधानिक सामन्ती भने होइन। मान्छेले पनि क्षमता भएको मान्छेलाई नाति केटो लिएर गएर थुनेर राखिदिएको छ। होइन, खड्गे 2 महिना पछाडि जान्छ। राजालाई नेतृत्वमा अगालेर नीतिगत रूपमा नीति उनलाई बोकाउन लगाएर आम जनताले सो नीति अनुसार चलेपछि नीति लोक कल्याणकारी हुनु पर्यो, सो नीतिको अवलम्बन गरेर जनता चले पछाडि बन्ने हो देश। त्यो राजेन्द्र ओली हो, तपाईँले कस्तो कुरो भने त्यतिकै ओली भने होइन नि त मैले राजेन्द्रलाई टोपबहादुर किन बनाएको भने राजेन्द्र ओली हो नि त।
रविन्द्र
बोलाएर लिएर आएर उपाध्यक्ष दिएको रविन्द्र मिश्रलाई छोडिदिएर हिँडो।
आज सर्वोच्च अदालतमा बन्दी प्रतिष्ठीकरणको रिट छ, आज छुट्छ।
यो त त्यो राजेन्द्र ओली र जाहिर खान जाँदाखेरि गाउँमा केटी फटाएर पखाएर के पट्याएर फकाएर गर्भवती तुलाएर हिँड्ने र राजेन्द्र ओलीमा त्यो मैले कथा पढेको थिएँ बसाइ भन्ने उपन्यासमा।
गाडी घोडा।
राजा ल्याउने भन्ने हो, त्यो भोट जोगाउने हो, त्यो भोटले यसै गरी खाने हो। जतिन्जेल राजा जिउँदै रहनेछन्। तपाईँका यी ऐका पात्रहरूले 2065 सालदेखि आजसम्म यिनले राजाका निम्ति, राजाले गरेका सही कामहरूका निम्ति तिनीहरू त्यो चाहिँ नघटोस् भनेर यिनीहरूसँग कहिले बोल्या थाहा पाउनुभएछ?
दर्शकवृन्द नमस्कार। खोजीनीति खबरको विशेष श्रृङ्खलामा आज संवादको लागि हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई। जताततै भाइरल भएको विषय के छ भने रवि लामिछानेलाई सहकारीको महाठग भनेर प्रहरीले उजुरीकर्ताहरू जसलाई जसलाई खडा गरेको थियो, उजुरीकर्ताहरूले भकाभक यो हामीले दिएको होइनौँ भनेर सामाजिक सञ्जालमा लेखेरै पोस्टाउन थाले र फिर्ता लिन थाले। किन यस्तो गरेका होलान् नेपाल प्रहरीले, किन यस्तो गरेको होला?
यो के थियो भनेदेखि सहकारीको 3.5 खरब रुपियाँ पैसा मध्ये जसको 51देखि 60% पैसाको ठग शेरचन्द ओलीको समूह हो। यो सत्तामा भएकाहरूले नै यो पैसा खाएका छन्। त्यो पैसा खाइसके पछाडि यिनीहरूले जनतालाई त्यो पैसा तिर्ने ठाउँ भएन। नभए पछाडि संयोगवश गोर्खा मिडिया प्रणालीमा जीबी राई सहित रवि लामिछाने टक्रक्क मुछियो। अब त्यही नरिवल चढाउला मन्दिरमा गएर अब बलि नदिने भनेर हिँड्या मान्छेले बोकै पायो क्या सस्तोमा, सरकारले बोकै सस्तोमा पायो।
सरकारले
दसैँमा हामी दुर्गा पूजा गर्ने बेलामा होइन, त्यो बेला हामी कुभिन्डो घेरौलो होइन यस्तो काट्छौँ नि त बलि नदिनेहरूले अष्टमीमा।
रविलाई बलिको बोको बनाएको हो। हजुर,
त्यस्तै गरेका ठाउँमा अब बोकै सस्तो पाइयो, त्यो पनि कालो रङको, कालो बोको त देवीलाई राम्रै चढ्छ, झ्यापै भेटाइयो र रविलाई यो प्रयोग गरियो।
प्रहरी प्रशासन पनि हजुर
हेर्नुहोस् है, अब सुन्नुहोस्, अनि म तपाईँलाई प्रश्न भन्छु। त्यो भए पछाडि यिनलाई रविका विरुद्ध जाहेरी चाहियो, कानुनी प्रक्रिया त पुऱ्याउनु पर्यो। यो त वैधानिक सामन्तवादी हुन्, यो अहिलेको व्यवस्था भनेको वैधानिक सामन्तवाद हो, कुनै लोकतन्त्र गणतन्त्र होइन। यो सामन्तीहरूले शासन गर्ने वैधानिक सामन्तवाद, यो विधि पुऱ्याएर बनाइएको सामन्तवादी व्यवस्था हो जहाँ जनताको भोटको दुरुपयोग गरिन्छ। त्यो गरेको हुनाले यो वैधानिक सामन्तवादीहरूले चाहिँ के अरे भनेदेखि आफूले खाएको 3.5 खरबको 51% पैसा त्यो जोगाउनका निम्ति रविलाई यो मुद्दा चलाइयो। अब जाहेर दिने मान्छे सबै आउँदैन, उसलाई त आफ्नो पैसा चाहियो हो, रविले खाएको कि नखाएको केही थाहा थिएन। यिनीहरूले दलका कार्यकर्ताहरूबाट सबैभन्दा यसले चाहिँ पार्टी छोड्दैन यार, पार्टीमा एकदम निष्ठाको छ, ज्यान गए पनि पार्टी छोड्दैन भने पछाडि सबैभन्दा उग्र आफ्ना साथीहरूलाई बोलाएर यिनीहरूले तिनीहरूको नाम लेखेर जाहेरी।
दुधको दुध पानीको पानी छुट्याउने समाजमा चाहिँ समाज हजुर
एक सुन्नुहोस् है, अब यसको लागि मैले त्यतिकै भनी भन्नु होला, ती कार्यकर्ताहरू हिजोको दिन त बोलेका थिएन नि त जाहेरी पर्दा, दलले जाहेरी हाले बेलामा त उनीहरूलाई त्यो मैले उनीहरूसँग अनुमान गरेको, यद्यपि मैले उनीहरूलाई भेटेको छैन। आज 6 महिनासम्म उनीहरूले जाहेरीमा मेरो जाहेरीले परौ गरौँ भनेको छैन नि, बरु त्यो युवराज सफल भन्ने मान्छेले मुद्दा हाल्ने रविको जाहेरै खाइदिए भनेर मिडियामा बोलेर हिँडेका छन् भने उनीहरू सामान्य रूपमा थिए। सर सुन्नुहोस्, एक पख्नु न, एक थाहा नहुन सक्को एक, त्यो सबैभन्दा गलत।
थाहा थिएन रे नि त उनीहरूलाई
दोस्रो, यदि थाहा थियो भने पनि तत्कालीन अवस्थामा उनीहरू दलप्रति इमान्दार थिए र यो समयमा कोशीमा धेरै पानी बगिसक्यो र यिनका कर्तुतहरू देखिसके अनि रविमाथि गरिएका यिनीहरूको ज्याजति पनि बढी देखियो। सामान्यतया मान्छेले सजाएर त्यो गतिविधि आफ्नो विपक्ष हुँदाखेरिको एक पक्ष लिने कुराहरू रहन्छ, पक्षमा आफ्नो पक्षकोमा अलिकति सपोर्ट गर्ने, जघन्यमा मान्छेले सपोर्ट लिँदैन, जघन्यमा कहिले पनि सपोर्ट लिँदैन, जघन्य अपराधमा कसैले सपोर्ट लिँदैन।
जघन्य अपराधमा।
अब यो जघन्य हुँदै हुँदै आइसके पछाडि ती पात्रहरूले हामी किन फर्स्ट भनेर यो मुद्दाहरू फिर्ता लिए। यद्यपि यो उनीहरूको जाहेरी थिएन, उनीहरूका नामबाट सरकार आफैले आयो, अर्थात् खड्गप्रसाद गिरी आफैले रवि लामिछाने सिद्ध्याउनका लागि यिनीहरूबाट प्रयोग भएको थियो। यसमा मटन थापा काजी साहबहरू पनि उता टाइमरी खतिवडाहरू पनि समय हेरेरै बसेका।
हिजोको मात्र एउटा चर्चित घटना छ, काङ्ग्रेसका सांसद माया राईलाई सहकारी ठक्कै मुद्दा लागेको थियो र पक्राउ पुर्जी पनि जारी भएको थियो। अन्तत सामाजिक सञ्जालमा विरोध भइसकेपछि प्रहरीले पक्राउ गर्यो। पक्राउ गरेको एक हप्ता नबित्दै सहकारीमा इन्भल्भ भएको र सहकारीको कुनै समय सहसचिव पनि रहेको व्यक्तिलाई हिजो सम्माननीय जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीले 10 लाख धरौटीमा छोड्ने आदेश दिए, जुन रवि लामिछानेको भन्दा पनि ठुलो घटना हो, ठुलो केस हो यो। किनकि रवि लामिछाने कुनै पनि ठाउँमा मुछिएको प्रमाण अहिलेसम्म प्राप्त भएको छैन, तर माया राई त कुनै समय सहकारीको, सोही सहकारी जुन सहकारी उहाँले ठग्नु भएको थियो उसको सहसचिव हुनुहुन्थ्यो। ल हेर्नुहोस् त कानुनले कति भिन्नता गरेको।
कानुनले भिन्नता गरेको तपाईँलाई थाहा छ नि त, यो वैधानिक सामन्तवाद हो। चाहे ऋषि पत्नी हुन् यहाँ, चाहे माया, चाहे अब गीता लिएर आउँ, उतापट्टि धनलक्ष्मीको कुरा सुन्नु। वैधानिक सामन्तवादीहरूले आफूले खाएको पैसा हो, इच्छाराजको खड्गप्रसाद गिरीले खाएको हो, जीबी राईको शेरचन्द ओलीले खाएको हो, होइन?
हजुर हजुर
यी सहकारी धेरै। अनि यो गीताको काङ्ग्रेसले खाएको हो, किनभने तलब पठाएको पठाइ थियो नि त,
हजुर
अस्ति त झ्याउ भयो तलब दिएर पठाउँदाखेरि, त्यही भएर हिजो 10 लाख रुपियाँ धरौटीमा छोडियो। अब उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा नि हालिएको छैन, उनको पद पनि जाँदैन। तर एकजना प्रदेश सभाको लुम्बिनी प्रदेशतिर सभासदले यिनलाई लाजको पसर हो, यिनका नाका गुता चटाइ के को गुगो लिन्डो लिएर आएर राखिदिन्छ नि त, होइन?
हजुर हजुर
यिनलाई त लाज हुनुपर्ने हो नि त, होइन?
हजुर
मुखमाथि नाकमुनि लिएर आएर बिष्टा त लिएर आएर बिछ्याइदिनु उनले।
हजुर
हामीले त योभन्दा शब्द अर्को उच्चतम शब्द यिनीहरूलाई सम्बोधनको लागि त प्रयोग गर्नलाई खोज्न मिल्दैन होला कहीँबाट।
हजुर।
जनताले तिरेको करले तलब खानलाई मलाई लाज भयो
त्यो होइन, त्यहाँ अर्कै थियो त्यो घटना। उहाँ 2 महिना अगाडि लन्डन जानुभयो, सांसद भएपछि भिसा लाग्यो उहाँको युकेको, भिसा लागिसकेपछि युके जानुभयो, युकेमा राम्रो रोजगारी पाउनुभयो, रोजगारी पाइसकेपछि यो तलबभन्दा त त्यहाँ 3 गुणा धेरै रोज आयो त भत्ता तलब। त्यसपछि चाहिँ के गर्ने के गर्ने सामाजिक सञ्जालमा अलिकता भए पनि आफ्नै लागि आफै मान प्राप्त होस् भनेर एउटा लेटर हेडमा प्रदेशको खारिज गर्नुपर्छ, प्रदेश संरचना चाहिँदैन, जनताहरूले त्यो मान्ने छैनन् भनेर त्यो त स्टन्ट गरेको हो, प्रोपोकान्डा हो त्यो।
एकदम। ल अब तपाईँले यसलाई प्रोपोकान्डा भन्नुहुन्छ, थुक्कै यस्तो जागिर, थुक्कै सांसदहरू, यिनलाई नि सध्य भन्नु त। अर्काको देशमा यो त 17औं तह हो, प्रदेश सभाको सभासद भनेको 17औं 16औं तहको, 16औं का 15 16 15औं उताबाट भयो, 16औं तहको पद हो। त्यहाँ पाएको के मर्यादा क्रममा हो, 16औं तहको, 16औं तहको केन्द्रीय सांसदहरू 18औंका, त्यहाँका मन्त्रीहरू 17औं तहका, होइन?
वरीयताको हिसाबले 16औं तह हो, नेपाल सरकारको 16औं तह,
प्रदेशका मन्त्रीहरू 18औं तहको त सभासद केन्द्रीय सभासद हो। भनेपछि अर्का देशले दिने तलबलाई क्यासलाई गरेर यो देशलाई छोडेर इष्ट नै गर्नुपर्छ भने पनि थुक्क होइन त यो पद। त्यहाँ गएर कति पाइन्छ? 7औं त 8औं त पाइन्छ, दिन्छ
7औं लाख 8औं लाख पाइन्छ।
होइन? तलब 7औं 8औं लाख आउला, पद 7औं 8औं पाइन्छ।
पद त यहाँको त 4 वर्षपछि, अब त 2 वर्ष मात्र बाँकी थियो, त्यसपछि सकिहाल्थ्यो नि।
ठिक छ होइन? यो देशको माया कति रहेछ त सभासदलाई? उनीले खरिद गरेर गएको पद थियो होला, अब बसेर केही नहुने भयो, त्यता गए बरु ऋण तिर्न सकिन्थ्यो भन्ने भयो, उनी गइन्।
त्यस्तै लुम्बिनी प्रदेशकै अर्को घटना छ, हेर्नुहोस् है। नेपाल यहाँ सरकार पक्षको व्यक्ति भयो भने अथवा आफ्नो पार्टी सरकारमा छ भने जे पनि गर्न मिल्छ। लुम्बिनी प्रदेशकै एकजना सांसद सम्माननीय प्रधानमन्त्रीसँग एउटै कार्यक्रममा देखिएपछि जसलाई पक्राउ पुर्जी जारी थियो, सामाजिक सञ्जालमा फोटोहरू भाइरल भए, रातारात कहाँबाट ल्याउनु भयो पैसा तिरेर पक्राउ पुर्जी खारिज।
अब आफैले हालिदिन्छ नि खड्गप्रसाद गिरीले, यस्तो पर्याइदिन, इज्जतको कुरो हो नि त। चुनाव र इज्जतको सवालमा त हाम्रा शेरचन्द ओलीहरूले खर्च गर्नलाई डराउँदैन नि त कहिले पनि।
ए उहाँको पैसा चाहिँ सम्माननीय प्रधानमन्त्रीले तिरिदिएको हुनसक्छ,
एकदम जब घुस खाएको, अहिले घुस खाएको पैसा भात खानलाई हो त भने शेरबहादुरले होइन, घर चलाउने घर चलाउने अभाव भएर एउटा गाडी अलिक गतिलो गाडी चढेर हिँड्नलाई होइन, अब राम्रैसँग बैङ्क ब्यालेन्स राखौँ, भोलि पर्सि दुःख नगरे नि खान पुग्ला भनेर घुस खाएको हुन् र हाम्रो नेताहरूले।
किन त्यस्तो गर्नुभयो होला?
त्यसको लागि त घुस खाएकै होइन नि। हामी 2060 साल अगाडि खाएका थिए 2-4 हजार, 2-4 लाख 10-20 लाख भनेदेखि म त्यति बेला चुनाव लड्नु पनि खर्च चाहिन्छ, अलिकति एउटा बासको पनि राम्रै व्यवस्था गरेर कम्तीमा अब प्रगति हुँदै गयो भने कार्यकर्ताहरू अलिक बेसी आउलान् होइन। त्यो हुँदाखेरि कम्तीमा बैठकमा बस्ने भेट्नेहरूको ठाउँहरू त्योसम्म मिलाएर बसौँ। सधैँ चुनाव हुँदैन, सधैँ जितिँदैन, नजितिया बेला पनि फेरि अर्को पटक एकचोटि हारियो भने अर्कोचोटि त जित्नुपर्छ। चुनाव भने हार जित हुन्छ, त्यो पटकलाई त्यो बिचमा तलब नआए पनि बाँच्नु र कार्यकर्ताहरूको सम्पर्कमा रहनलाई खाइयो भन्ने हिसाबले खान्थे। यो पछिल्लो चरणको भ्रष्टाचार भनेको माथिल्लो तहमा जानका निम्ति लाग्ने खर्चको जुटाउ के जोडजम्माका लागि गरिएको हो। त्यही भएर त यहाँ सहकारीका सबै पैसा यिनीहरूले सिद्ध्याइदिए, बैङ्कका पैसाहरू यिनीहरूले, बैङ्कको पैसामा त अलिअलि धितो चाहियो, फेरि गाह्रो हुन्छ नि त, बैङ्कलाई त धितो चाहियो, प्रोजेक्ट चाहियो, प्रोजेक्टको रिपोर्ट चाहियो। भोलि बाहिरबाट आयो भने बैङ्कमाथि प्रश्न उठ्छ, अर्का दल भएको दिन, अर्का दल सत्तामा भएको दिन पऱ्यो भने भित्रै झाँकिनुपर्छ। त्यो भए पछाडि नामो निशान नभएको कानुनले छुँदै नछुने ठाउँ सहकारीमा प्रयोग गरियो, यिनले खाइदिए अनि नीतिगत भ्रष्टाचार गरेर गए। र यो भ्रष्टाचार गरेमा अरब अरबमा किन खानु पर्यो त? करोडले काम चल्थ्यो नि। जस्तो होइन, अब मेरो त छिमेकी भएको हुनाले म गोकुल बास्कोटाको भन्छु, हेप्ने बास्कोटा भनेर नाम दिएको छु मैले। हेप्ने बास्कोटाले 70 करोड रुपियाँ पैसा यदि पर्सनल्ली खानु थियो भने नि 70 करोडमा त्यो सेक्युरिटी प्रिन्टिङ प्रेसको काम हुन्थ्यो, मिश्रले त्यतिमा गराइदिन्थ्यो। किनभने उसलाई दुईवटा चुनाव लड्नलाई 25-25 करोड चाहिए पनि 20-20 करोड चाहिए नि 40 करोड थियो। 30 करोड रुपियाँ हुँदाखेरि 10 करोड रुपियाँ पैसा घरमा खर्च गर भने नि 20 करोड रुपियाँ पैसा उसँग ब्यालेन्स बस्थ्यो। अनि मन्त्रीको तलब आइरहेका हुन्थ्यो, अर्को फाइल रेडी छँदै थियो। त्यसैबाट मात्र खानुपर्छ भन्ने थिएन, अरूमा पनि त आइहाल्छ नि भाग छ र, उसलाई त्यति गाह्रो हुँदैन थियो। भने उसले 70ले पुग्दैन अर्को एक थपौँ भनेर मिश्रलाई त्यहीँ आग्रह गरेको छ,
त्यो रेकर्डमै छ,
रेकर्डमै छ। भनेपछि यो खड्गप्रसाद गिरीले हेर गोकुल तेरो काम त्यहाँ 1.5 अरब रुपियाँ जति पार्टीलाई जम्मा गराउने, बाँकी तँखा। अब 1.5 अरबको किस्ता बुझ्ने अर्कै छ त, अनि उसले त्यो सस्तोमा कसरी गरिदिनु? उसले गर्दैन भनेर टेप रेकर्ड बाहिर गयो होइन। खड्गप्रसाद गिरी भने त्यस्तो व्यक्ति हो जसले आफू सत्तामा टिक्नका निम्ति जति पनि संस्थागत भ्रष्टाचार गराएर संस्थामा पैसा राख्न लगाए,
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भने हिजो अस्तिको एउटा कार्यक्रममा यो देशलाई लुट्ने ठग्ने भनेका राजा हुन्, हामीले त यो देशलाई बचायौँ भनेर भन्नुभएको छ नि प्रष्ट रूपमा।
खुब बचाए। राजाहरूले ठगेको ठगै गरेर होइन टिस्टादेखि काँगडासम्मको जग्गा जोडे, सबैलाई ठोकेर कुटेर होइन, कति ठाउँमा कतिलाई तल आयो होला, कतिजनाका मरे होलान्, कतिका घोडचडीहरू अप्ठ्यारा परे होलान्, कतिजना सैनिकहरू जाँदाखेरि कोसीले बगायो होला। पार त गर्नु पऱ्यो नि त यी नदीहरू बगालहरू, त्यो भिर पाखो सबै सङ्गठित जाँदा के भयो होला, तराईमा औलो लाएर कति मरे होलान्, गाउँले छोरालाई खत्तम बनाएर खटाएको नि त राजाले, त्यसले त बदमासी गर्यो, धेरै मार्यो, यिनले त के मारेका छन् र त्यहाँ होइन। होला हिजो 1500 सैनिक बोकेर गएको जङ्गबहादुरले हैदराबादको उसा गएर अङ्ग्रेजलाई सहयोग गरेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला जहाँ इजरायली पाराले उत्पादन गर्ने भनेदेखि पुरै नेपालीलाई त्यहीँको उत्पादनले सबै नेपालीलाई वर्षभरि अन्त जम्मै बाँझो बसे पनि खान पुग्छ, त्यत्रो जमिन जोडेर लिएर आयो। त्यसले त व्यापक खराब गर्यो नि। अनि ती राजाहरूलाई त्यसो भन्नेले म मान्छु बिचमा राजाहरू अयासी भए। अयासी किन हुँदैनन्? यी पाङ्ग्रेलालहरू 5 वर्ष पछाडि चुनावमा हारो भनेदेखि त्यस पछाडि जिन्दगीभरमा काहीँ केही नभएका यी पाङ्ग्रेलालहरूका छोरा त बर्थडे सुट लाएर सुकुटे बिचमा गएर दिनको 50,000का दरले 5वटी 6वटी तरुनी लिएर गएर जन्मदाखेरिको ड्रेस लगाएर भित्रै बसेर पुरै रिसोर्ट रिजर्भ गरेर 3 दिन 4 दिनसम्म रिल्याक्स गरेर आए। त्यो पनि कसका सन्तान? माओवादीका,
सर्वहारा वर्गका
सर्वहाराका सन्तानहरू। अनि पृथ्वीनारायण शाहको नाति पनाति गिरवाडा युद्ध, यिनीहरूले अयास गरे भनेर अनि त्यस पछाडि खोपामा राखेर राणाहरूले जतिवटी तरुनी चाहियो नि त्यही पठाइदिए, जे खान्छ त्यही पठाइदिए, जे लान्छ त्यही लगाइदिए, सिरपेच लगाएर राख, दरबारबाट बाहिर गएर जनताको सम्पर्कमा नबस भनेर उसलाई टाइम पास गर्नलाई टिभी थिएन त्यतिखेर, मोबाइल थिएन त्यतिखेर, टेलिग्रामतिर बसेर किताब पढ्दा पढ्दा बोर लाग्थ्यो। राणाहरूले पठाइदिए। अनिखेर स्त्री लम्पट थियो भनेर भन्ने त्रिभुवनलाई, ल यिनीहरूका तिनका अयसमा बस्दै गएर राज्य जोड्दै लिएर गएर तिनका सन्तानले रमाइलो गरे। यसमा त जनतामा गरेको हत्या भनौँ अथवा उसको नेग्लिजेन्सको कारणले मान्छे मरेको हुनाले प्रश्न चिन्ह उठाउनु म मान्छु पारससँग। तर पारस शाह भनेको एउटा त्यस्तो व्यक्ति हो, उसको अघिल्लो जन्मको कर्मको कारणले गर्दा स्वर्गीय आनन्द लिनका निम्ति जन्मिएको मान्छे हो त्यो पारस खड्का। राजाको भाइको छोरो शाहजादा, जिम्मेवारी बैकीलाल, खानदान कसको? राजाको, सम्पत्ति कसको? पुर्खाको। जोड्नु पर्ने नपर्ने, पुऱ्याउनु नपर्ने, काहीँ काहीँ गर्नु नपर्ने, त्यसले अयस नगरे कसले गर्छ?
पूर्व प्रधानमन्त्री प्रचण्डको कुरो गर्नुभयो अघि तपाईँले।
सुन्नुहोस्, अनि सुन्नुहोस्, अब मैले भने अब यिनका छोराहरूको वानसन ग्रुपहरू प्रायः यसा 7जना मध्ये बहुमत चाहिँ वानसन ग्रुपहरू थिए।
हजुर हजुर,
सुकुटे बिचमाको घटना सुपिजे प्रहरीले भने मलाई एकजना प्रहरीले तपाईँ बोल्नु हुँदो रहेछ भनेर उसले भनिदियो, दाइ मैले यो दृश्य देखेको छु, बाहिरबाट सेक्युरिटी हामीले दिनुपर्ने, खानासाना जम्मै बनाएर राख्दै हुन्छ अरे, खाना रेडी छ भन्दै पछाडि त्यो हेर्न लाजले हजुरहरूको खाना यहाँ यहाँ हुन्छ भनेर पहिले भन्दै हुन्थ्यो अरे। अनि उनीहरू साइड लाएर अर्को कोठा गएर टिभी हेरेर बस्थ्यो अरे।
अनि आउनुहुन्थ्यो रे, अनि खाना आउनुहुन्थ्यो।
उनीहरू अनि खाना आउने होइन, सर्लक्क जम्मै काग कुखुरो जस्तै के जम्मै काग कुखुरोको त कम्तीमा पख पलाइछ नि त, यिनीहरूको त रौँले पनि ज्यान त छेक्नेवाला छैन नि, बाँदर त होइन नि।
जनवादी बिहेको। हजुर, पूर्व प्रधानमन्त्री प्रचण्डले हामी त विवाह पनि गर्दैनौँ, सांस्कृतिक विवाह भनेर जनवादी विवाह गर्नुहुन्छ। अस्ति पनि पेरिस डाँडामा जनवादी विवाह गर्नुभएछ, तर राति चाहिँ फेरि टेरेसमा गएर दारू खाएर लड्नु भएछ। के नाटक गरेको होला यो?
त्यो एउटा कुरो के भनेदेखि गरिबका छोराको भोटले आएको हुनाले यो सामन्ती, यो फटा त्यो फटा, त्यो प्रचण्ड भन्ने जो राज्यको सर्वाधिक राष्ट्रघाती, सर्वाधिक शेरचन्द्र ओलीमा ओली र प्रचण्डले गरेको जति गल्त छ नि त्यसको 70% भागीदार त्यो प्रचण्ड भन्ने जन्तु हो। त्यो जन्तु जङ्गली, त्यो जङ्गलीले जनताको भोट संरक्षणको लागि त्यो गरेको हो। त्यहाँ गएर जाँड खाएको हो, जाँडै खाएको हो। राति जाँड खाइसके पछाडि भयो के भनेदेखि तपाईँको लेट नाइट बस्यो, 12-1 बजे पछाडि दिन परिवर्तन भयो, जाँड खाँदा खाँदै अर्को गतै सुरु भइसकेको थियो। त्यस पछाडि सबै एक जाँड लागेका, दोस्रो ढिला सुतेका, सबै सुतिसके पछाडि अनि त्यो एट्याच बाथरुम भएको आफ्नो सिङ्गल रुममा सुतेको मान्छे नानी बाउ दाल, त्यसलाई त्यो उकोस मकोस भयो
हजुर, नसा धेरै भयो।
नसालाई। त्यस पछाडि ऊ बाथरुम छिरो, वाक्क गर्दा ढ्वाक्क ठोकियो, प्याट्ट फुट्या हो, फुट्या धेर छैन है, वाक्क गरे ढ्वाकै ठोक्यो, वाक्क बढी थियो, ठोक्यो ढ्वाक्क, फुट्यो प्वाट्ट। तपाईँ हामीलाई भइदिया भए टेप लगाएपछि हुन्थ्यो। उता मन भएको धन भएको, हामी भने मन भएको धन भएको, मन धन भएको मान्छे ग्रिन सिटी गएर 3टा टाका हान्यो, बिजाँ एउटा लाउनु परिहाल्छ फुटिया ठाउँमा, साइड साइडमा पनि हालिदिउँ अलि चाँडो हुन्छ भन्दै हालिदिए। आजभोलि लेप पाइहालिन्छ, जस्तो मासु त्यस्तै बनाइहालिन्छ, गफ दिन हिँडिहाल्यो। रसिल छोड्दाखेरि गाउँ निको भइसकेको थियो।
स्टन्ट पनि यति गर्न थाले कि नेताहरू।
तर त्यो समाचार देशव्यापी अहिले पनि तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ, आज एक हप्ताभन्दा बढी भइसक्यो। यस्ता फटाहरूको समाचार भन्ने हो। तै मलाई गाली गर्ने मौका दिनुभएको हुनाले क्वेसनको लागि धन्यवाद, नत्र यस्ता फटाहरूको बारेमा बोल्नु औचित्य छैन।
होइन, प्रश्न कहाँबाट आएको थियो भने यति स्टन्ट गर्न जानेका छन् नेताहरूले। आज बिहान मात्रै पुष्पकमल दाहाल प्रचण्ड कता गाउँतिर वाकिङ गर्दै हुनुहुन्छ, एउटा झुप्रो घरको त्यो तिरपाल मुनि गएर ब्रस आफै कोलगेट हालेर ब्रस गर्दै हुनुहुन्थ्यो, उताबाट फोकस लाइट लगाएर क्यामेराम्यानले खिचिरहेको थियो, सामाजिक सञ्जालमा पोस्ट गर्नलाई खिचेको थियो। प्रष्टै थाहा छ हामी क्यामेरा चलाउने मान्छेहरूलाई त्यो कुन एङ्गलमा कसरी खिचेको छ, कसरी लाइट हालेको छ भन्ने त्यति जानकारी हामीमा हुन्छ। त्यो दिन पुष्पकमल दाहालको छोरीले चाहिँ घरमै लडेको हुन् भन्नु त्यो पनि एक प्रकारको स्टन्डै हो। त्यही भनिदिएको भए यति चर्चा बहुचर्चा हुँदैन थियो। आज त्यो तिरपाल मुनि झुत्रो फाटो घरमा गएर आफै कोलगेट हालेर आफै दाँत माझ्दै देखाउँदै हुनुहुन्थ्यो। यो किन स्टन्ट गर्नु परेको होला?
दाँत पनि माझ्न जाने रहेछ त्यसले, हिजो मात्रै माझे अरे त्यसले।
दाँत आफै माझ्दै हुनुहुन्थ्यो, आज
ए दाँत ठिक छ, त्यो दाँत माझेको फोटो हाल्नु पर्ने। त्यो पत्रकार यदि तपाईँले चिन्नुभयो भने त्यो फोटो खिच्नलाई, ओइ फोटा भिडियो बनाउने फोटा, भोलि त्यो उसलाई डायरिया भएको त्यसको नि हाल्दै यार, खिचेर हाल्दै डायरिया भएको नि।
भिडियो नै हाल्नु भएको छ।
प्रचण्डलाई डायरिया भयो भने त्यो दाँत माझ्ने जसले फोटो खिचेको छ नि त्यो पत्रकारलाई भन्छु म, अब डायरिया गरे पनि हालिदेऊ। अति गर्नुपर्छ। प्रचण्डले दाँत माझ्ने, दत्यौले माझे नि, जेले माझे पनि त्यो देखाउनु पर्छ। त्यो एउटा सुदन किराँती भन्ने थियो, फोटो खिचेर भुइँ पुछो लाउनु पर्छ। पुछो लाउनु नआउने हो, पुछो लाउन नआउने हो। ल गरियो, म आफू बसेको कुर्सी मैले आफैले सफा गर्न नआउने हो, हुन्छ नि त। काम गर्नेलाई त्यो धुन म भ्याउँदिनँ होला, तर मैले यहाँ टकटक्याएर एकचोटि बस्नलाई त मैले टकटकाउँदाखेरि यदि मसँग काम गर्नलाई त्यो पिउनहरू यिनीहरूको सकल दर्जाका मान्छेहरू सबै छन् भने, उनीहरू काममै व्यस्त छन् भनेदेखि मलाई बस्न हतार छ भने मैले गर्दाखेरि अप्ठ्यारो हो, आपत्तिजनक हो। भिडियो लिएर गएर क्यामेरा लिएर गएर पुछिया देखाएर हाल्नलाई त्यो एक दिने कामभन्दा दोस्रो दिने हो। त्यो रात बाँड्दाखेरि फोटो खिचेर मात्रै हात हालिदिने
सुदन किराँती मन्त्री हुँदाखेरि त्यतिखेर आफ्नो आफ्नो कार्यालयमा उहाँले पुछा लगाउन, हजुर
गरे हो कि होइन? कार्यालयमा बिहान चाँडै गइरे जाने बित्तिकै ए के के नै काम गरे त म आँट्यो भने घुस खान गएको ठाउँ। मैले पत्रकारलाई आपत्ति लाग्ला उनलाई होइन, तर यस्ता खाले भिडियोहरू जुन दिनाचार्य सबैले गरे हुन्छन्, सबैले गरे हुन्छ नि, प्रधानमन्त्री हुँदैमा हर्न नआउने हो र?
हजुर,
वासरुम जानु भए गई बसिया छ भन्ने होला, शब्द त्यति फरक होला, गएको त हग नै हो त। आम जनताले चाहिँ हग नै, उसले चाहिँ वासरुम होइन फ्रेस हुन वासरुम गइसिया छ भन्नुपर्ने छ र? अनि खाए पछाडि हग छ थाहा छैन, फोटो खिचेर हाल्ने।
दाँत माझेको पनि नियमित प्रक्रिया हो।
नियमित दाँत माझेर निस्किनु पर्दैन। तपाईँ हामीलाई पनि हामीहरूका अझ गुड्खा खैनी चुरोट खाने मान्छेहरूको त दाँत माझ्नु र नमाझ्नुको अर्थ रहँदैन, रहन्छ? चुरोट दिनमा एकपल्ट जति चुरोट खाने मान्छेले दिनमा तिनचोटि दाँत माझे पनि एक खिली खाने बित्तिकै सल्कायो भनेदेखि त तिन तला माथिसम्म नखाने मान्छेलाई गनाउँछ, खानेलाई नभई हुँदैन, नखाने मान्छेलाई त गनाउँछ नि त, होइन?
गुड्काको कुरा निकाल्नुभयो ठ्याक्कै। तपाईँ हामीले कुनै सार्वजनिक कार्यक्रम भइरहेको ठाउँमा देशका मन्त्रीहरू, देशका गृहमन्त्रीहरू नै उपस्थित भएको ठाउँमा तपाईँ हामीले गुटखा खायौँ भने हामीलाई 24 दिनसम्म अभद्र व्यवहार भनेर थुनिन्छ नेपालमा, कानुन छ।
कानुन छ।
तर पूर्वमा हेर्नु त गृहमन्त्रीको अगाडि एसएसपी साहबले ख्याट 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 पारेर गुटकै दिनुभयो, सामाजिक सञ्जालमा भाइरल छ त्यो एसपी साहबको भिडियो।
यी मान्छे हो, तपाईँले कस्तो कुरो गरे? यो एसपी पद छोडिदिनुहोस् क्या, जति ठुलो पद त्यति ठुलो भ्रष्टाचारी, किनभने घुस नदी पद पाइया छैन। अब सम्मान कसरी गर्नुहुन्छ तपाईँले? न्यायमूर्ति न्यायाधीशहरू जसको बारेमा प्रश्न उठाइयो भने पनि अदालतको मानहानि हुन्छ, अदालतलाई अपहेलना मुद्दा लाग्छ, किनभने अदालतले दिएको आदेशमा हामीले कानुन फितलो बनायौँ भने भोलि अदालतको आदेश कसैले मान्दैन, कानुनी राज हुँदैन भनेर न्यायाधीशलाई त्यो अधिकार दिया हो।
अपहेलना मुद्दा लाग्छ। हजुर
अब न्यायाधीशलाई त्यो अधिकार दिएछ भनेर खुलेआम फैसला व्यवसाय हुँदै गरे देखे पछाडि कसले चुप लाग्छ? लाग्छ?
हजुर,
एक। दोस्रो, खुलेआम दलको सदस्यको नामबाट गएको भने पछाडि त्यो न्यायाधीशलाई कसैले मान्छ? खुलेआम न्यायालयको पद यतिमा बिक्री भयो भन्ने सुने पछाडि त्यसको इज्जत कति रहन्छ? रहन्छ? अनि त्यसै गरी प्रहरीमा बढुवा फलानु प्रहरी यति सालमा छिरेको, फलानु फलानुभन्दा सिनियर, यो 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 ट्रेनिङ लिइसकेको, यो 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 पुरस्कारबाट विभूषित, हो। र फलानु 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 जिल्लामा यसरी काम गर्दै गर्दा यो यो पदमा यो यो काम गर्दाखेरि यस्ता यस्ता प्रेफरेन्सहरू देखाइसकेको हो, उक्त प्रहरीलाई हामीले आइजिबी बनाउँदैछौँ होइन। आइजिबीका कम्पिटिटर 3 जना 4 जना जो जो छन् ती 4 जना मध्येको 4वटाका उनीहरूका कृतिहरूका, कामहरूका, उनीहरूका अध्ययन र तालिमहरूको बारेमा र उनीहरूको पर्फर्मेन्स र बोली वचनको कारणले आइजिबी फलानु बनाइँदैछ भनेर समाचार बनाएर हामीले तिनीहरूका बारेमा व्याख्या गर्न पायौँ भने, तपाईँहरूसँग आएर बोलेरै व्याख्या गर्न पाउने हो भने पो हाम्रो लागि कुन चाहिँ ठिक, सरकारले को लिएर आएर सही गरो, कसलाई नदिएर गलत गरो होइन, विरोधै गरे पनि त्यो किसिमको विरोध गर्न पाउँथ्यौँ नि त हामीले होइन। फलानु व्यक्ति गर्नु पर्थ्यो, यसको भन्दा यो पोइन्ट कारणले पोइन्ट यसको राम्रो थियो, यसकोबाट उसो पनि खराबी त होइन, तर उसको भन्दा पनि राम्रो पर्फर्मेन्स पाइन्थ्यो। सरकारले गर्दाखेरि फलानु चाहिँ व्यक्ति गरिदिएको भए अझ देशलाई राम्रो हुन्थ्यो। यद्यपि गरिहाल्यो सरकारले, अब उहाँले यो कुरा चाहिँ अब आउने आइजिपीले यो कुराहरूसँग चाहिँ सुधार्नुपर्छ भनेर बोल्न पाएको भए पो हामीहरूको विश्लेषणको महत्त्व रहन्थ्यो। कम्तीमा हामी मिडिल नलेज जस्तो देखिन्थ्यौँ होला नि त। गभर्नर नियुक्ति गर्दै गर्दा हो हामीले निलम ढुङ्गानाको योग्यता कति, उनको कार्यदक्षता कति, मौद्रिक नीतिमा कस्तो जानकार छिन्,
यो देशमा महिला गभर्नर हुन नमिल्ने हो र?
पख्न छोड्नु न त, महिला र पुरुषको कुरै नगर्नुहोस् त्यहाँ। त्यो क्षमता के के छ त्यसलाई राखौँ, निलम ढुङ्गानाको, ज्ञानेन्द्र ढुङ्गानाको राखौँ, के के पर्फर्मेन्स दिन सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थाबाट के गर्न सक्ने, वित्तीय परिचालनमा कुन कुनको अवलम्बन गर्न सक्ने, आर्थिक वृद्धि दर र मूल्य नियन्त्रणमा गर्न सक्ने क्षमता के भएको, मौद्रिक नीतिलाई कसरी लिएर जान सक्ने, सरकारलाई कसरी सहयोग गर्न सक्ने र उसँग कुन कुन क्षमताहरू छ भनेर छलफल गर्न पाएको होइन। गुणाकर भट्टका गुण दोषहरू के के हुन् भनेर छलफल गर्न पाएको। अनि हामीले यो छलफल पछाडिको गभर्नर नियुक्ति भइदिया भए सरकारले नियुक्ति गर्दाखेरि जे गर सरकारले ठिक गर भन्न पाउँदैन थियौँ,
हजुर हजुर,
पाउँथ्यौँ होला नि त्यो होइन। यदि त्यसरी गरिदिएको भएदेखि हामीले ठाडो आरोप लाउन पाउँथ्यौँ भने आज 100 करोड रुपियाँमा खरिद बिक्री हुँदैछ
गभर्नरको पद
गभर्नरको पद, जसको पैसा बुझिसकियो।
कसले बुझ्यो?
आँखा जचाउनु गएको होइन, एकको पछाडि 9वटा सुन्ना भने जा ठिक भनेर आएको होइन।
सामाजिक सञ्जालमा पनि अहिले त्यही कुराको चर्चा छ,
मजाले शेरबहादुर आँखा जचाउनु गएको, आँखा जाँदाखेरि त अङ्क हेर्ने त हो नि, हेरे एकको पछाडि 9वटा शून्य ठिक छ हो, 1 बिलियन ठिक छ, कति 100 3टा शून्य मिलियन है, 100,000 मिलियन होइन, 1 बिलियन लेखे पछाडि अक्षरमा पनि ठिक छ, अङ्कमा पनि ठिक छ। अब 6 महिना जचाउनु पर्दैन, फर्केर जानुहोस्। अनि एयरपोर्टमा ओर्लिने बित्तिकै यस्तो हल्ला हामीले सुने आएन भने आयो,
सरकार ढल्दैन भन्ने हल्ला, हामीलाई सरकार ढल्दैन हामीलाई थाहा छैन भनेको।
हामीलाई थाहा नै छैन भने आयो। उसो भए त्यो थाहा छैन भन्ने मान्छेले 1 गते फागुनको चैतको 31 हाम्रा काई साहबले, जयकान्त सिग्रे काई साहब मटन थापा, काई साहबले जयकान्त सिग्रेले यो सरकारलाई के गर्छ कसो गर्छ जम्मै जिम्मेवारी हामी बोक्न सक्दैनौँ भनेर थर्काए पछाडि अनि सरकार ढल्ने भयो भने पछाडि ए दाइ लौ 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 तिमीले पायो गभर्नर भनेर फेरि व्हाइट बडी देउबा कहाँ पुगेर शरणार्थी राणालाई सम्झाएर ल जाऊ भने पछाडि ल ठिक छ उसो भए गभर्नर मैले पाएँ गुणाकर हुने भयो भने पछाडि दीपक भट्टसँग खर्च बुझ्नुपर्छ भनेर आँखा जचाउनलाई बेला कहाँ थाइल्यान्ड गइयो।
गगन थापा नाम पनि। हजुर
थाइल्यान्ड गएर 3 दिन बस्दाखेरि पनि यहाँबाट निर्गोलको ग्यारेन्टी आएन, मुद्दा हालियो यतापट्टि अर्को हो। त्यो मुद्दा हालिसकेपछि अनि फेरि उनी जयकान्त सिग्रेलाई आवश्यक परे हामी सरकार छोड्न पनि सक्छौँ भनेर बोल्यो। त्यो बोल्या भोलिपल्ट काम भयो, पर्सिपल्ट हो हाम्रो शरणार्थी राणाले बुढो बोकेर काठमाडौँ आइपुग्ने होइन।
एयरपोर्टमा आउने बित्तिकै सरकार चल्छ भनियो, भनियो कि भनिएन? पैसा बुझिसक्यौ दाइ, अब निलमलाई नै नियुक्ति गरौँ न, म एकचोटि महिला बनाउँछु भनेर खड्गप्रसाद गिरीले प्रस्ताव राख्यो।
ए
मैले मेरा पाला के भयो, म महिला राष्ट्रपति पनि भएँ, महिला सचिव पनि बनाएँ मैले, मुख्य सचिव, महिला प्रधान न्यायाधीश पनि भएँ, गभर्नर पनि महिला बनाउँछु दाइ म, अब खर्च तिमी खाऊ, गभर्नर मै नियुक्ति गर्छु भनेपछि खड्गप्रसाद गिरीलाई न गभर्नर दिनु हुँदैन फेरि आम जनताले चाहिँ फेरि खड्गप्रसाद गिरीलाई प्रधानमन्त्री पहिला सदाबार प्रधानमन्त्री राख्ने हो भनेदेखि अबको 10 वर्ष मरेन भने 10 वर्ष खा भनेर खड्गेलाई प्रधानमन्त्री नियुक्ति गर्छौ भने निलम नियुक्ति गर्नु होइन।
हजुर, महिला प्रधान न्यायाधीश पनि भए।
खड्गे 2 महिना पछाडि जान्छ भने नियमलाई त्यो निलम ढुङ्गानालाई उनी योग्यता क्षमताले गभर्नर हुनलाई रोकिँदैनन्। यो 100 करोड काण्डले उनलाई ओलीको कोटाबाट हाल्न मिल्दैन। त्यो हाल्यो भने यम अधिकारी जस्तै दुरुपयोग गरेर, यम अधिकारीको जस्तै दुरुपयोग गरेर खड्गे गिरी सत्ताबाट बाहिर गयो भनेदेखि आम जनतालाई टाट पल्टाएर सत्ता बस्ने मान्छेको हुरुहुर्मत गर्न निम्ति जनतालाई पहिला यम अधिकारी प्रयोग गरेर 7को ब्याज 17 पुर्याइदियो, पुर्याएको पुर्याएन?
हजुर
म सरकारलाई पुरै असहयोग गरे गरे गर्यो होइन।
हजुर,
अनि त्यो गरेर अर्थतन्त्र अहिले मान्छे बैंकमा ऋण लिन जान पनि डराउने बनाइदियो होइन, डराउने त बनायो नि। अहिले भएको पैसा नि जनता लाँदैन नि त, बैङ्कको ऋण लाएर कमाइ हो भए होस् नभए नहोस्, त्यो बैङ्कको पैसा ल्याएर चलाउँदिनँ म भन्ने अवस्थामा धेरैजनालाई पुऱ्याइदियो होइन।
पुर्याइदियो।
लाखौँ मान्छे ब्ल्याक लिस्टमा बसेर बसेका छन् होइन अहिले,
त्यसैको विरुद्धमा दुर्गा प्रसाईहरूले अभियान पनि चलायो देशमा।
चलाएको छ नि। भने त्यो सबै काम गर्ने को? यम अधिकारी। यसको नायिका को? खड्गे गिरी, जसले बैङ्कको नामबाट 8 खरब रुपियाँ, 8 खरब 80 ट्रक हुन्छ हजारको नोट, 80 ट्रक, त्यो पनि एलपी गाडीमा, त्यति बराबरको जनतालाई व्यवहार पारिदियो। भने पछाडि यो कुलङ्गारलाई यसको पकेटमा अराएको मान्छेलाई राज्य सत्ताको दुरुपयोग हुने ठाउँमा राख्यो भने के होला? त्यतिकै मैले हिरण्यकश्यप भनेको छुइनँ नि त। एमाले जनजति जम्मैका फाइल मुल्तवीमा भित्र, कसले? लबराईले हो।
अख्तियार प्रमुख।
अनि अब निर्वाचन आयोगको अस्ति ताल देखिहाल्नुभयो तपाईँले, सोध्दै नसोधिकन अशोक राईको पार्टी फुटाइदियो, कसले? खड्गे गिरीले हो।
हजुर,
अनि अब यम अधिकारी प्रयोग गर्यो, त्यसो गर्यो। अब फेरि निलम ओलीले लिएर आयो भने आइजिबी लाजको पसारो हेर्ने मुखा हेर्ने नहुने बनाइदियो। के बनाइदियो? 2064 सालमा राजाले किनेको अश्रु ग्यास, राज संस्था हुँदा एक्टिभ राजाले किनेको अश्रु ग्यास राजाको पुनर्आगमनका लागि आह्वान गर्ने केटाहरूको मञ्चमा राष्ट्रिय गानमा पड्कायो। यो डेट एक्सपायर भएकै होइन भन्ने बाध्य पुऱ्यायो। स्टकमा रहेको डेट एक्सपायर हुन्छ?
फेरि जेठ 15 गतेको आन्दोलन पनि त्यसरी दमन गरिने हो कि?
गर्छ खड्गेले। यो सामन्ती त हो नि, वैधानिक सामन्ती भने होइन।
तर अब त राजावादीहरू सबै एकै ठाउँमा जम्मा भएका छन् नि।
अहिले यिनीहरूको सबै एकै ठाउँ भइसकेका छैनन्। यिनीहरू एकै ठाउँ राखेर पकाएर, दाल र चामल एकै ठाउँ राखेर पकाएर खिचडी बनाइसकेपछि त्यो खिचडी पनि घिउ हालेपछि मात्रै मिठो हुन्छ, भर्खर एकै ठाउँ मिसाइयो मात्रै। यसलाई पकाउनु पर्छ, पस्किनुपर्छ र घिउ मिसाउनु पर्छ।
15 गतेको घटना, 15 गतेको बहस गरौँ न त, 15 गते के होला?
अनि होइन केही हुँदैन,
देशभरिबाट काठमाडौँ उतार्छौँ, तहस नहस बनाउँछौँ भन्छन् नि।
केही हुँदैन होइन, भन्न मिलिहाल्छ नि। मान्छेले पनि क्षमता भएको मान्छेलाई नाति केटो लिएर गएर थुनेर राखिदिएको छ
अहिले दुर्गा प्रसाई त निस्किने छाँटका छैन।
होइन। अब बोलाएको भएर आउनलाई राजावादीहरूसँग ग्रासरुटको एजेन्डा छैन। राजा आऊ देश बचाऊ,
हजुर,
हाम्रा राजा होइन देश बचाउने डाक्टर हुन्। राजालाई नेतृत्वमा अगालेर नीतिगत रूपमा नीति उनलाई बोकाउन लगाएर आम जनताले सो नीति अनुसार चलेपछि नीति लोक कल्याणकारी हुनु पर्यो। सो नीतिको अवलम्बन गरेर जनता चले पछाडि बन्ने हो देश।
कुनै पनि माइकलाल आएर मन्त्री प्रधानमन्त्री यिनीहरू कसैले पनि देश बनाउने होइन, देश जनताले बनाउने हो। हिजोका युद्ध जोड्या पनि जित्या पनि सैनिकको मनोबल हो, नेतृत्वको स्ट्र्याटेजी हो, होइन? दुईटाको कम्बिनेसन सिङ्गो राष्ट्र हो। त्यसै गरी जनताले जनतालाई अवसर सिर्जना गरिदिनु पर्यो। तैँले जति गर्छस् त्यो उपलब्धि तेरो हो, तँलाई उपलब्धि दिने होइन अवसर प्रदान गरे बापत तैँले तेरो कमाइबाट, तैँले कमाएको उपलब्धिबाट केही चिज राज्यलाई तैँले दिनुपर्छ भनेर राज्यले उसलाई कमाएर अवसर दिए पछाडि पो जनताले आफ्नो परिवार पाल्नलाई, आफ्नो सामाजिक इज्जत बढाउनलाई हो, आफू सम्पन्न छु भनेर देखिनलाई र मैले प्रगति गरेँ नि त भनेर अरू समाजले भनिदिँदाखेरि गर्दै लाँदाखेरि धेरै जनताको प्रगति भए पछाडि स्वतः राज्य आफै विकसित हुने हो। न कि नेपाल सरकारले जम्मैलाई घर बनाउँदै दिँदै सबै घरमा महिनै पछि तलब लिएर गएर हालिदिएर जनता सुखी हुन्छ?
व्यवस्था राम्रो आयो तर नेताहरू राम्रो आएनन् भन्ने बहस पनि छ। त्यस्तै पूर्व राजा नै चाहियो, अब हामीलाई राजा नै चाहियो, देशमा राज संस्था नै चाहियो भन्ने बहस छ। तर कतिपय मान्छेहरूले अहिले तुरुन्तै राजेन्द्र लिङ्गदेनलाई विश्वास गरिसकेको पनि छैन।
होइन, गर्दैनन्, गर्दैन।
कतिपयले के भन्छन् भने राजेन्द्र लिङ्गदेन त केपी ओलीले परिचालित गरेको व्यक्तित्व हो भनेर पनि भन्छन् नि।
राजेन्द्र ओली भनेको मान्छे स्पष्ट ओली हो, जसले सिंहदरबारभित्र गिरफ्तारी दियो,
उहाँ राजावादी होइन,
ओलीवादी हो। त्यो त राप्रपामा भएको भोट हाल्ने मान्छेहरूको संरक्षणार्थ होइन। हामी कहाँ छ नि त बिहे गर्ने बेला आफ्नै थरको गरिँदैन नि त, त्यो थर छुटाएको मात्रै हो। सापकोटा भयो नि बाहुनै हो, नेउपाने भयो नि बाहुनै हो, खनाल भयो नि बाहुन नै हो, होइन? बाहुनका जातहरू छन् नि, चुचा नाचेकै नै हो। थोप्पा लिम्बू हो, अब लिम्बूहरू छन् नि, शेरचन के के छन् नि, अब थकालीहरूमा एउटै मात्र थर छैन नि, तर उनीहरू राईहरूको पनि विभिन्न थर होलान्, तिनै हुन्। नेवारहरूमा होलान् जम्मै शाक्य, श्रेष्ठ, मानन्दर, तुलाधर, तण्डुकार, महाजु, कोसजु, होइन मुसियाजु होला नि। त्यस्तो फरक यति हो, होइन?
त्यही भित्रमा पर्छन्।
फरक यति हो, होइन? राजेन्द्र ओली भन्नु र खड्गप्रसाद गिरी भन्नु यो एउटै पहियाका दुईटा पाङ्रा हुन्।
तर राजेन्द्र लिङ्गदेनज्यू त भ्रष्टाचार विरोधी हो नि, भ्रष्टाचार गराउनु आमाको रगत खानु जस्तै हो भन्ने नारै छ उहाँको।
त्यो त खड्गप्रसाद ओली देखिसहँदैन नि भ्रष्टाचारीलाई, उसको होइन राजेन्द्र ओलीभन्दा कम भने त नि तपाईँले ओलीलाई भ्रष्टाचार हुन पनि दिन्न, गर्दा पनि गर्दिनँ।
हो,
प्रधानमन्त्रीको कुर्सीमा बसेर भनेको छ त उसले, त्यसपछि व्याख्या गर्नु पर्दैन। तर देखिने गरे मात्र अप्सन लागु भएको छ नि त त्यहाँ, तर देखिने गरी गरेमा मात्र हो नि त, नदेखिने गरेको त म सक्दिनँ भनेर पछाडि त स्पष्टीकरण दिइसक्यो त खड्गगिरीले,
शर्तहरू लागू हुनेछन् भने जस्तै हो।
शर्तहरू लागु हुने हुन्छन्, यो छैन। त्यसकारण खड्गगिरीले त्यो राजेन्द्र ओलीले मान्छे ल्याउन आउँछन्, मान्छे नआउने होइन। हिजोको जसरी भिड बनाएर त्यो हिसाबले मान्छे आउँदैनन्।
राजेन्द्र
दुईटा कारण फेरि मैले अहिले उसको विरोधको लागि भने होइन। एक, ओली राजेन्द्र ओली लिङ्गदेन बन्नु पर्यो। ऊ ओली भएको कारण के छ भने नि, तिनकुनेको कार्यक्रमका दिन राजेन्द्र ओली लिङ्गदेन त्यहाँ गएको थियो भने लिङ्गदेनै हुन्थ्यो ऊ, र आज ती तिनकुनेका मान्छेहरू त्यसरी जेल बस्नु पर्दैन थियो। राजनैतिक दल गएको हुन्थ्यो नि त त्यहाँ, एउटा दलले गरेका ठाउँमा हाई हाई, अर्को दलले ठाउँमा बाई बाई पाइन्थ्यो। अनि अर्को
आफ्नै दलको नेतालाई पनि किन उहाँले टोपबहादुर रायमाझी बनाएको होला?
कसले त्यो राजेन्द्र ओली हो, तपाईँले कस्तो कुरो बुझ्यो?
रविन्द्र
त्यतिकै ओली भने छैन नि त मैले राजेन्द्रलाई टोपबहादुर किन बनाएको भने राजेन्द्र ओली हो नि त ऊ। आज बोलाएर लिएर आएर उपाध्यक्ष दिएको रविन्द्र मिश्रलाई छोडिदिएर हिँडो।
आज सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट छ, आज छुट्छन्।
यो त त्यो राजेन्द्र ओली र जाहिर खान जाँदाखेरि गाउँमा केटी फटाएर पखाएर के पट्याएर फकाएर गर्भवती तुलाएर हिँड्ने र राजेन्द्र ओलीमा त्यो मैले कथा पढेको थिएँ बसाइ भन्ने उपन्यासमा होइन, त्यो रिकुटे
हजुर,
रिकुटे रिकुटे त्यो प्रवृत्तिभन्दा अरू के भयो त त्यहाँ मोटे कार्कीकोलाई छोड्या ठाउँमा होइन।
राजेन्द्र लिङ्गदेन कहिले बन्छन् त
लिङ्गदेन बन्नलाई उसले ओलीलाई त्याग्नुपर्छ। सबैभन्दा सजिलो छ राजीनामा। ओलीको थरबाट राजीनामा दिनलाई राजीनामा लेख्दाखेरि ओलीले बनाएको त्यो हो के अरे त्यो घिमिरे, देवराज घिमिरे वैकल्पिक महाकाली, त्यो वैकल्पिक महाकालीलाई सम्झौता गरेर सर्लक्क लिएर गएर त्यो सांसदहरूबाट सर्लक्क बाहिर निस्किनुपर्छ।
संसदबाट? हजुर, देवराज घिमिरे। त्यो त दिन चाहनै हुन्न उहाँहरूको कोही पनि नेताहरूले, रोडमा पनि आफै, सदनमा पनि आफै भन्नुहुन्छ।
अडाइदिन्छ। त्यो दिँदैन भनेदेखि उसले थर फेर्नै पर्दैन। थर नफेरिकन कहाँबाट हुन्छ यहाँ? उसले थर नफेरिकन यहाँ सगो के एउटै थरमा बिहेबारी हुन्छ?
यही व्यवस्थामा पनि बस्न खोज्ने, राजा पनि ल्याउन खोज्ने, दुईटा नियत भए,
होइन। यो व्यवस्थामा बस्नका निम्ति राजाको एजेन्डा नछोडे भोट जोगाउन, यति हो। यो व्यवस्था छोड्न खोजेकै होइन नि। जसलाई यो व्यवस्था चाहिँदैन, 2 महिना सरकार पल्टाउँछु भन्नेले त्यसलाई राजेन्द्र ओलीलाई 2 लाख रुपियाँ पैसाले अभाव भयो रे, 2 महिना 1.5 लाख त हो नि तलब
गाडी घोडा सब छ नि, भाडा घर भाडा,
होइन, पाओस् त्यो मतलब भएन। 2 महिना त्याग्नु सक्दैन रे आन्दोलन गरेर फेरि आउने भए पछाडि
विश्वासै छैन होला नि त व्यवस्था।
विश्वास छ कसलाई उसलाई व्यवस्था आउँछ भनेर ऊ ल्याउने नै होइन त कसरी विश्वास हुन्छ त उसलाई?
हजुर,
कमल थापा, राजेन्द्र ओली, अनि त्यस पछाडि गएर पूर्व पञ्चहरू, पूर्व पञ्चबाट अलिकति राष्ट्रियतासहित झिकेर लिएर आएर सवालमा गफ गर्दाखेरि होइन, लास्टमा प्रधानमन्त्री नै भएको हुनाले बाध्य भएर पञ्चलाई पञ्चायतलाई नै स्वीकारेर बसेको मान्छे, पञ्चायतकै मन्त्री भएको हुनाले होइन, इमानका निम्ति त्यो पदमा बस्या भनेको मलाई प्रकाश चन्द्र लोहनी जस्तो लाग्छ एकजना।
राजेन्द्र लिङ्गदेनलाई यदि
अरू जम्मै मान मर्यादा खानलाई पञ्चायती व्यवस्थाको हुन्, तिनले ल्याएको राजा चाहिँदैन।
तपाईँले अघि भने जस्तै राजेन्द्र लिङ्गदेनले सुध्रिने हो भने राजीनामा दिनु पर्यो,
पहिला 14 जना बाहिर निस्क्यो,
तर उहाँलाई त विश्वासै छैन यो आन्दोलन सफल हुन्छ, हामी व्यवस्था परिवर्तन गर्छौँ भनेर।
कस्तो कुरो गरे नि त्यो निकाल्नु त के हुन्छ? यिनीहरूको लाजको पसारो। राजाको एउटा बाढीले त्यत्रो जनताले साथ दियो, ल आओस् त त्यो, ल त्यो ती 14 बाहिर निस्कन।
किन
15 गते प्रहरीले पक्रिँदाखेरि अगाडि बस्ने म, ल म राजेन्द्र ओलीको पक्षमा
राजीनामा दियो भने 15 गतेभन्दा अगाडि?
दियो भने म राजालाई सम्बोधन गर्ने त्यो अवस्थामा मात्रै सम्बोधन गर्छु जुन अवस्थामा ग्रासरुटको जनताको अहिलेको सर्वाधिक तनावको चिज त्यसको मुक्तिको एजेन्डा बोके पछाडि मात्रै राजा बोक्ने हो, होइन भने म चैते राजावादी हुँ। मलाई शेरचन्द्र ओली फाल्नलाई राजा चाहिएको प्रश्न विचार मेरो, मलाई शेरचन्द्र ओली फाल्नलाई राजा चाहिएको, म चैते राजावादी हुँ। ती राजाले ग्रासरुटका जनताको तनाव मुक्त गराउने प्रोग्राम बोकेर आए भने हो छन् नि त अहिलेका शिक्षा स्वास्थ्य जनतालाई बाँच्न नसकिने यो त वैधानिक सामन्तवाद हो।
हजुर
शिक्षाको नामबाट शोषण छ, स्वास्थ्यको नाममा शोषण छ, मूल्य अभिवृद्धिको नाममा शोषण छ, काम नपाउने ठाउँबाट शोषण छ। अनि निर्वाचित जनप्रतिनिधिहरूले ओहो हामी त सर्वैसर्वा हामी हौँ भनी गरेर जनतामाथि शोषण गरिरहेका छन् हो। त्यो चार किसिमले भएका शोषणहरू छन् नि, अनि नीतिगत भ्रष्टाचारबाट भएका शोषणहरू छन्।
हजुर
यसबाट जनता मुक्ति गराउने भए पछाडि मात्रै पूर्ण राजावादी बन्न सक्छु म। त्यो राजाको नेतृत्वमा भयो भने मात्र, राजाको नेतृत्वमा भएन भनेदेखि त म राजावादी बन्नै परेन।
हजुर
मलाई खड्गगिरीले गरे के, त्यो नानीबाबु दाहालले गरे के यो काम होइन।
हजुर,
त्यो गरे पछाडि मैले स्वीकार्ने हो, होइन भने अनुहार परिवर्तन गरेर केही हुनेवाला छैन, थाहा छ नि त। अहिलेसम्मका व्यवस्था परिवर्तनले अघिल्लो व्यवस्थाका कुकृत्यहरूको भण्डाफोर गरेर दोस्रो व्यवस्थामा गएर त्यो पात्र फालेर त्यही कुकृत्य आफैले गरे पछाडि त्यही गरे होइन।
फेरि अहिले जतिजना राजा ल्याउँछौँ भनेर आन्दोलन गर्न लागिरहेका छन् नि, कमल थापा, केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी लगायतका अन्य नेताहरू, भोलि राजा नै आयो भने पनि फेरि ती नेताहरू नै मन्त्री प्रधानमन्त्री बन्ने हुन्। त्यसपछि त राजा ल्याउन र नल्याउनको के अर्थ रह्यो र?
अनि स्वीकार्नुहुन्छ तपाईँ? अनि तपाईँले स्वीकार्नुहुन्छ त त्यसलाई?
त्यो त जनताले नै स्वीकार्दैनन् नि।
अनि त्यो जनताबाट यिनीहरूबाट यिनीहरू सुध्रिया भन्ने ठाउँ कहाँनिर? अब एउटा सुध्रिने ठाउँ भएको भने त्यही राजेन्द्र ओली होइन, त्यो एउटा राजीनामाको हतियार छ, राजीनामा दिएर निस्क्यो भने हो।
किन त्यति सानो सामान्य कुरा पनि थाहा नपाएका होलान्?
किन थाहा, कस्तो थाहा नपाएका? तपाईँले उल्टो क्वेसन सोधिदिनु भयो मलाई। यिनले थाहा नपाएको र मैले जाने यो हुन्छ होता है क्या?
तिनीहरूलाई थाहा छ
राजा ल्याउने भन्ने हो, त्यो भोट जोगाउने हो, त्यो भोटले यसै गरी खाने हो। जतिन्जेल राजा जिउँदै रहनेछन्
भनेपछि यो नामको मात्र आन्दोलन हो।
आन्दोलन हो त्यो। नत्र तपाईँका यी अहिका पात्रहरूले 2065 सालदेखि आजसम्म यिनले राजाका निम्ति, राजाले गरेका सही कामहरूका निम्ति तिनीहरू त्यो चाहिँ नघटोस् भनेर यिनीहरूसँग कहिले बोल्या थाहा पाउनुभएछ?
हजुर
कमल थापाले गाई लिएर गएर
हजुर,
बाहुनले शास्त्रमा बाहुनले गाई नबेच्नु भनेको छ, तर म 1000 घटी दिन्न भने हो। शास्त्रमा बाहुनले गाई कहिल्यै पनि नबेच्नु, दान गर्न पायो बेच्न पाएन भनेर लेख्या छ। त्यसो भन्दा भन्दै मैले गाई नै दिनुपर्छ भने मेरो गाई 1.5 लाख घटी म छोड्दै छोड्दिनँ, 1.5 लाख चाहिन्छ भने जस्तो हो कि होइन?
कसलाई भनेको?
कमल थापाले गाई बेचेर 24 सिट आएकोमा 3 चोटि बेचेर गुइँ गुइँ बेच्ने, दुध चाहिँ आफै दुनी खाने गरे होइन, गाई चाहिँ अर्कालाई दिने, दुध चाहिँ आफू खाने गरेर कतिचोटि दुध खायो त्यसले? बेचिया गाईको दुध ल्याउँदै दुधै खाँदै कतिचोटि गरो
अहिले त ठाडो भइसक्यो त्यो गाई।
होइन? त्यो गाई अहिले थाक्यो, 74देखि थाक्यो होइन त्यो, के 79मा थाक्यो होइन, 74मै थाक्यो नि त्यो होइन।
हजुर, दुध दिन नसक्ने भयो, ब्याउन नसक्ने भयो,
त्यही एक छाक दिन्थ्यो होइन, महिनाको एक छाक, त्यही राजेन्द्र ओलीलाई दिया त हो नि, अरू त जम्मै पुरै थाक्यो होइन, गोबर मात्रै काम लाग्यो थियो, त्यही राजेन्द्र ओली गोबर मात्रै काम लाग्यो हो। भने पछाडि उसले कमल थापा, राजेन्द्र महतो, उपेन्द्र यादव यो तिनवटा समूह जतिचोटि सरकार ढलोस् नपोखिने तिनवटा,
सधैँभरि रहिरहने।
70देखि 74सम्म पोखिए त यिनीहरू कहिले सदाबार होइन नि।
यो राजा नै बेचेर ल्याएका सिटहरू हुन् त, राजाको नामै बेचेर ल्याएका।
अनि के त नि बेचे होइन कमल थापाले?
त्यसो हो भने जेठ 15 गते राजावादीहरूले गर्ने आन्दोलनको कुनै औचित्य नै छैन, होइन त?
राप्रपासँग 6 लाख भोट छ
हजुर,
होइन, राप्रपासँग
6 लाख भोटमा 3 लाख आइदिए भइहाल्यो नि रोडमा।
3 लाख, 6 लाखको 10% 60,000 हुन्छ। त्यो 60,000 काठमाडौँ उपस्थित छ भने त्यसको 10% 6,000, त्यसको 10% 6,000, त्यति ल्यायो भने राजेन्द्र ओलीले अरू पनि मिसिया छ नि त, अरू पनि 6,000 टाउको गनेर 6,000 पुग्यो भने नि ओलीले राजेन्द्र ल्याउन, राजा फर्काउनलाई राजेन्द्र ओलीले धेरै ठुलो योगदान पुऱ्यायो भनेर तपाईँलाई मैले घोषणा गरे हुन्छ।
हजुर,
त्यो 6,000को 10% बोकेर आउँछ। हेर्नु न,
राजेन्द्र लिङ्गदेनले यदि 6 लाख मध्येमा 1 लाख उतार्यो भने तपाईँ पनि राजावादी बन्न तयार हो?
1 लाख चाहिएन भने 6 लाख मध्येको 10% भनेको 60,000 हुन्छ।
60,000।
60,000 एक्टिभ छन्, त्यो एक्टिभ 60,000 मध्येको 10% अर्थात् 6,000 काठमाडौँ भ्यालीभित्र टाउको गनेर झन्डा बोक्ने मान्छे राजेन्द्र ओलीले ल्यायो भने दुर्गा प्रसाई नभए पनि गर है केटाले भनेर तपाईँ हामीले हल्ला गरे हुन्छ।
तर राप्रपाले 10 लाख ल्याउँछु भनेका छन्।
त्यो पनि आउँदैन। कसले कति ल्याउने रे?
राप्रपाले 10 लाख घोषणै गरिसके, 10 लाख उत्रिन्छन् काठमाडौँमा भनेर।
पैसा बोकेर आउने रे?
मान्छे त उही हो, 10 लाख नगद चाहिँ बोकेर आउन सकिन्छ। मान्छे को आउँछ 10 लाख?
यत्रो राजा नै ल्याउने भएपछि आइहाल्छन् नि
कसरी चाहिँ राजा ल्याउने 10 लाख मान्छे? 10 लाख मान्छे 30 दिन 30 पटक गर्दाखेरि 10 लाख पुग्ने गरी जम्मा 15 दिनलाई ल्याइदिनुहोस् त यहाँ।
भन्नुहुन्छ नि त राप्रपाले।
10 लाख मान्छे 30 पटक गर्दाखेरि 10 लाख पुग्ने मान्छे 15 दिन सडकमा लिएर आइदिनु त। शेरचन्द ओली एउटा पनि बाटामा भेटिँदैन।
भाग्छन्
त्यति मान्छे हुनु पर्यो मलाई। 10 लाखको 30 पटक गर्दाखेरि 10 लाख पुग्नुपर्छ,
30 पटक गन्दाखेरि 10 लाख
10 लाख पुग्ने हो। त्यति मान्छे 15 दिन सडकमा निकाल त। शेरचन्द ओली आफै छोडेर भाग्छन्। छ हिम्मत
भन्नुहुन्छ नि त उहाँले त विज्ञप्ति निकालिसक्नुभयो। के झुटो हो र त्यो विज्ञप्ति राप्रपाको?
कसको? कुन चाहिँले सत्य बोलेको छ र बानेश्वरमा बसेर जाहिर गायनले सत्य बोल्छ भनेर मैले पत्याउनु पर्ने?
स्ट्याटस हेर्नुहोस् त नेताहरूका,
देशको सर्वाधिक झुट बोलिने ठाउँ बानेश्वरको कन्फरेन्स हल हो। त्यहाँ जाहिर खाएको मान्छेले बाहिर आएर सत्य बोल्छ भन्ने कुरो मलाई के थाहा, पत्याउँछु म?
झुटो बोले हो त्यसो हो भने,
एकदम देशमा सबैभन्दा बढी मान्छेले झुट बोल्ने ठाउँ अदालत हो, होइन? सबैभन्दा कम मान्छे भएर धेरै पटक झुट बोलिने ठाउँ भनेको बानेश्वरको कन्फरेन्स हल हो। त्यहाँको पात्रले बोलेको कुरो तपाईँले मैले पत्याउने? त्योभन्दा मूर्खता के हुन्छ?
त्यसो हो भने यो भ्रम मात्र हो।
एकदम त्यहाँ छोड्ने नि त्यही त हो नि, भ्रमै त हो नि। उनीहरूको निजी फाइदाका लागि छ भने त्यसको रालगोलमा आफू पनि परियो भने मात्रै हो।
त्यसो हो भने अब बताइदिनुहोस् न त,
यहाँ सुन्नुहोस्, 11ले भाग जाने सङ्ख्याको नम्बर परे जति सबैलाई सो उक्त नम्बर भएकामा होइन, रोल नम्बर भए जति सबैले 1-1 हजार रुपियाँ पुरस्कार पाउने भन्दाखेरि ठ्याक्क तपाईँको नम्बर 88 रहेछ भने 11ले भाग जानेमा पर्नुभयो नि त। हो, म परेँ भनेर तपाईँले खुसी हुनु त्यो छुट्टै कुरो हो, होइन? नत्र ज्यान गए पनि
ल्याउँदैनन् भनेका छन्, पेट्रोल दिँदैनन्, भाडा दिँदैनन्, पैसा दिँदैनन्, त्यसरी हामी मान्छे ल्याउँदैनन् भनेका छन् राप्रपाले।
कसले
राप्रपाले पैसा दिएर हामी ल्याउँदैनौँ भनेका छन्।
त्यो दिएर खर्च मात्रै हुने हो, आउँछ चाहिँ को? त्यसरी मान्छे ल्याउन सक्ने, गाडी घोडा राखेर ल्याउन सक्ने भनेको बोलाइदिँदाखेरि आइदिने भनेको दुर्गा प्रसाईले हो। दुर्गा प्रसाईलाई थन्काएर मेरै घर हिँड्नु न तपाईँ भोलि श्रीमतीलाई पल्ला कोठा थन्काएर राखेर तपाईँलाई म मिठो मसिनो बनाएर खुवाउन सक्दिनँ क्या?
त्यो हुन् दुर्गा प्रसाई।
म तपाईँलाई आतिथ्यता, सौहार्दपूर्ण आतिथ्यता म ग्रहण तपाईँलाई गराउन सक्दिनँ हजुर। मेरो श्रीमती रिसाइन् भने मेरा घर लिएर गएर म जतिसुकै धनी हुँ, म हजुरलाई मसँग भए अनुसारको, मेरो हैसियत अनुसारको आतिथ्यता तपाईँसँग प्रयोग गर्न म सक्दिनँ। जब मेरो श्रीमान श्रीमती दुवै खुसी हुन्छौँ अनि मेरो घरमा गएर तपाईँ र म बसेर चिया र बिस्कुटै किनेर खाए पनि प्रगाढ सम्बन्ध कायम गराएर हिँड्न सकिन्छ। भनेपछि यस्ता गफ नसुन्नु, पर्सि देखिन्छ।
त्यो त तपाईँले विश्वस्त पारिसक्नुभयो जनताहरूलाई।
मैले दिएको सुझाव हो कि आम जनताको, ग्रासरुटका जनताको एजेन्डा यो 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 हो। राजा लिएर आएर राजाको नेतृत्वमा राजा राख्छौँ, त्यस पछाडि हामी आफै काम गर्छौँ र यो यो कुरो चाहिँ म सम्बोधन गर्छु भनेर बोल्नु पर्यो नि त। जस्तो दुर्गा प्रसाईले के भने, राजा लिएर आउँ, हिन्दू राष्ट्र राखौँ, हिन्दू राज्य हुनुपर्छ है भन्ने आस्था भएको मान्छे विश्वको एउटा मात्रै छ। हामीभित्र रहेका अब एक त धेरैमा जनसङ्ख्या ओमकारभित्र छौँ, किनभने हामी नेवारले गएर सिलु, तामाङले गएर जनैपुण्यामा गएर होइन त्यही महादेवकै मन्दिरमा पुग्ने हुन् होइन। हाम्रो देशका तामाङहरू पनि ढ्याङ्ग्रो बोकेर नाचेर आफ्नो पर्व तिथि श्राद्ध गर्नलाई ती पुग्छन्, नवबुद्ध त्यही पुग्छन् होइन। अब बुढोल पुग्छन्, गोसैकुण्ड जान्छन्, महादेव पोखरी जान्छन्। यो ठाउँमा उनीहरूले पनि त्यहीँ गर्छन्, उनीहरू पनि प्राकृतिकलाई पूजा गर्दै आउँछन्। यहीँ भएको हिन्दूले पनि पुरा पूजा गरिरहेका छ। एउटै मन्दिरलाई तिन तिनवटा धर्मावलम्बीहरूले आफ्नो आस्थाको स्रोत भनेर पूजा गरी आएको ठाउँ छ।
अब त्यो देशलाई हिन्दू राज्य बनाउँछु र यहाँ भएका गैर हिन्दूहरूलाई पनि हिन्दू राज्य बने बापत विश्वबाट आउने सुविधाबाट उनीहरूको पनि जीविकोपार्जनमा सहजीकरण गरिनेछ, उनीहरूलाई पनि यो चिजको गर्व अनुभूति गराउन पाइन्छ भनेर। जस्तो हामीलाई के गर्व हुन्छ, यहीँ बसेर त्यो राई लिम्बूले पूजा गर्ने पूजा र हाम्रो पूजा फरक छ नि त। यो देशमा सँगै छौँ भनेदेखि उनीहरू राई लिम्बूहरूको उनीहरूको आफ्नै कल्चरै फरक फरक छ, उनीहरू मुन्दुम पूजा गर्छन्, हामी यहाँ देवी देवताको पूजा गरेर बसेका छौँ भनेर भन्न सकिएला। तर यहाँबाट बाहिर निस्क्यौँ न हामी, यो घर छोडेर बाहिर जाने बित्तिकै गाई जात्रामा डान्स गर्ने कसको? भक्तपुरको लाठीकासा हाम्रो हुन्छ हो, भोटो जात्रा हाम्रो हुन्छ, इन्द्र जात्रा हाम्रो हुन्छ, साकिरा हाम्रो हुन्छ, विश्वमा काहीँ नभएको किराँत धर्म एउटै हो नि त। त्यो कसको भने हाम्रो भनेर छाती पिट्छौँ त हामी, छ होइन हाम्रो ठाउँ
दुर्गा प्रसाईले त्यही गर्न थाल्नु भएको थियो हिन्दू राज्य स्थापनाको लागि।
हो। त्यो गर्न सकेर हो यसरी स्वाभिमान। अनि त्यो म कहाँ भएको सनातनी क्रिस्चियन होइन भनौँ न, म सुरुदेखि पैसा खाने क्रिस्चियन र सनातनी भने त्यो आफै धर्म पढेर किताब पढेर क्रिस्चियन भएको वा क्रिस्चियनबाट धर्मावलम्बीबाटै जन्मदै आएर आफ्नो संस्कार भएको, त्यो क्रिस्चियनसँग हाम्रो आपत्ति नै छैन नि।
सनातनी क्रिस्चियन ए वर्षौँदेखिका क्रिस्चियनहरू।
आपत्ति कोसँग छ भने नि डलर आउन्जेल क्रिस्चियन उही कृष्ण प्रणामी गाउँमा बाख्रो पनि पाल्न नआउने, अनि काठमाडौँ आए पछाडि मम एप्स
आङ्काजी शेर्पा पहिले साह्रो विरोध गर्नुहुन्थ्यो, मूर्ति सुर्तीमा थुक्नुहुन्थ्यो, पछि के भयो डलर आउन छोड्यो क्यारे, अहिले त मन्दिरतिर पूजा गर्न लागेको भिडियो सामाजिक सञ्जालमा अस्तिदेखि भाइरल छ।
होइन, त्यस्तो होइन। त्यो थुकेर लिएर हिँडिसके पछाडिको हिजोको थुक्याएर उ गरेको छ नि, त्यसले राति ऐठन हुने, अनि मान्छेलाई सोध्दै जाँदाखेरि धार्मिक रूपले उ गरेर छ भन्ने, सुत्दाखेरि अप्ठ्यारो हुने, काम गर्ने बेला काम अप्ठ्यारो पर्ने, त्यो पश्चाताप लाएर उतापट्टि गएर त्यो भित्र सपनै नराम्रो देख्ने, त्यस्तो हुन थालेर नि त्यो तपाईँको आफूलाई तोड नपरेसम्म त फर्किन्छ भने त्यस्तो उग्र।
हजुर। ए
त्यो सँगै बसेर गफ गर्ने बेला यस्ता मसँग भिडियो होला एक ठाउँ, मलाई एकचोटि पुण्य गौतमले कार्यक्रम चलाउँदाखेरि सँगै लिएर गएर बस गर्ने ठाउँ राखिदिएको थिएँ, कस्तो होइन।
हजुर हजुर
अब मलाई म धर्मको नामबाट न पुरेत हुँ न म शास्त्रीय व्याख्याता हुँ।
हजुर हजुर
मेरा बा हजुरबाले जुन धर्म पूजा गरे, जहाँ जहाँ पूजा गरेका छन्, घरमुनिकी देवी भनेर स्थापना गरेर अम्बाबटा फेदा राखेको छ, गोठ पूजा गर्दातिर त्यहाँ पूजा गर्नु भनेको छ, मेरो अहिले दाइले गरिराख्नु भएको छ।
हजुर।
वायुगाथा गएर पूजा गर्ने चलन छ देउती बजे भनेर, त्यहाँ भ्याए आफै पुग्ने, नभ्याए घरको सदस्य कोही पुग्ने गरेको छ होइन। त्यो म कहाँ आएर मैले चलाएको होइन, मेरो बाबुबाजेका पालादेखि हो। दसैँ तिहार सबैले मनाउँदा मैले पनि मनाएको हो भने त्यहाँ आउँदाखेरि त्यसरी उग्र रूपले ऊ के खनिया थियो कि मानिलिउँ यहाँ यो देशमा हिन्दू राष्ट्र बनाएकै मैले उजी गरेर उब्रिन्छ ऊ। त्यस्तो मान्छेको कसरी कुरा गर्ने ल भन्नुहोस्।
त्यही भएर अहिले चाहिँ धर्म कर्मतिर लाग्नु भएको हो, सद्बुद्धि आएछ ढिलै भए पनि।
उसको बुद्धि आएको होइन, पीडाले फर्काएको, सबैलाई हुन्छ त्यो। खड्गप्रसाद गिरी नास्तिक हो, सुनदान गर्नु गयो
हजुर।
होइन, त्यो सबैलाई धर्ममा भड्काउने त्यो के अरे त्यो नानीबाउ दाहाल होइन, राष्ट्रघाती होइन, देशलाई श्राप लागेर जन्मेको एउटा रक्तबीज, त्यो रक्तबीज भैँसीको पूजा गर्नु गयो, स्वाहिनीलाई अप्ठ्यारो पर्छ कि भनेर होइन, दौरा सुरुवाल लाएर उहाँ गएर रुद्राक्ष माला दान गर्नु पुग्यो होइन। भगवान सँगै आएर कहीँ केही पनि गर्दैनन्। भगवान्ले देखाउने बाटो लक्ष्य त्यो तपाईँलाई गलत ठाउँमा जाँदै गर्दाखेरि रोक्दै त्यो त्यतिखेर मन यसो भाँडिएर अर्कातिर लाग्ने मात्रै हो। पशुपतिनाथले अहिलेसम्म गएर कुनै पनि व्यक्तिलाई तेरो कल्याण होस् भनेर भनेकै छैन। तर तपाईँले फिलिङ्स गर्नुहोस्, तपाईँलाई कुनै कामको साह्रै अप्ठ्यारो फिलिङ भइरहेको छ, काम गर्ने बेलामा पीडा परिरहेको छ, तपाईँ 5-7 पटकसम्म हप्तै पछि अथवा तपाईँको अनुकूलताले भ्याउँदाखेरि पशुपतिको दर्शन गर्दै लिएर जानुहोस्। तपाईँको कुनै एउटा समस्या छ, त्यो समस्या सब टारिदिन्छन् पशुपतिले होइन त, तपाईँ आफैले सहजै त्यो समस्या फेस गर्न सक्नुहुन्छ। त्यति चाहिँ भगवान्ले ग्यारेन्टी गराइदिन्छ।
अब अन्तिममा राजाहरूले जहिले पनि वक्तव्यहरू निकाल्दाखेरि अन्तिममा पशुपतिनाथले हामी सबैको कल्याण गरौँ भनेर मुनि लेखेर प्रश्न भन्नुहुन्छ। यस्तै पशुपतिनाथले यी नेताहरूलाई सद्बुद्धि प्रदान गर्न के गर्नु पर्ला? अन्तिममा थोरै सुझाव आम तपाईँका दर्शकहरूलाई दिनुहोस्।
यिनीहरूलाई पशुपतिनाथले सद्बुद्धि दिनुहुन्न।
तपाईँले भने जस्तै
अब यिनीहरू यतिसम्म यिनीहरूले अपराध गरिसके कि यो अपराधको घैला बढी भइसके पछाडि प्रभुले कुबुद्धि दिनुहुन्छ।
आयुर्वेदिक औषधि गर्नु पर्यो,
हो, उनीहरूलाई आयुर्वेदिक औषधिमै पुर्याउनु पर्छ, यिनीहरूलाई कुबुद्धि दिनुहुन्छ। जस्तो के छ भने तपाईँलाई म के भन्छु भने, कंसलाई जब वासुदेव र देवकीको बिहे हुँदै थियो, माथिबाट आकाशवाणी हुन्छ, तैँले बहिनी बिहे गरेर पठाइस्, तेरी बहिनीका गर्भबाट जन्मिएको आठौँ सन्तानबाट तेरो हो सर्वनाश गरिनेछ अथवा तेरो मृत्यु त्यसबाट जन्मिने आठौँ गर्भको सँगको हातमा छ भनेर भनिदिए। त्यसो भनिसके पछाडि उसले बहिनीलाई लिएर गएर जेल हाल्यो। पहिला त उसलाई के मतलब भएन, पहिलो बच्चा जन्मिँदा मलाई त आठौँको टेन्सन हो, सातवटा मलाई के मतलब होइन। तर यद्यपि ऊ 7.5 हुन्छ, आधा गर्भ बसे पछाडि रोहिणीकोमा बलराम सारिन्छन् होइन, 7.5 दशा त्यसरी लाग्छ, कंसलाई लाया दशा। अनि कृष्णलाई त्यतिखेर नारदले गएर 8 त 8 कंस, अगाडिबाट गन्दा 8 हो कि पछाडिबाट गन्दा 8 हो? 8वटा मात्रै जन्मियो भनेदेखि पछाडिबाट गन्दा ल्यायो भने त पहिले कसले टोक्छ त भाइ? एक 9वटा जन्मियो भने दोस्रो र 9 पनि 8 पर्न सक्छ, दोस्रो पछिको आठौँ हो कि 9 हो भनेर भनिसके पछाडि आठौँ भनेको छ नि त, 16बाट पनि उल्टो गन्दै आउँदा त आठौँ आठा पर्न आउँछ भनेर यसरी बुद्धि लगाइदियो कंस लगाएर। ए यो पनि त हो क्यारे, हुनसक्छ नि त यो भने पछाडि उसले पहिलो बच्चा नै मार्ने भयो। त्यस पछाडि विष्णुले के भन्यो भने, ए नारद, तिमीले कंसलाई भनेर यी अरू बच्चाहरूलाई किन मार्न लाग्यो? उसले त 7वटा मार्दैन थियो। ए प्रभु, यो 7वटा नमारे त त्यसको पापको घैलै भरिन्न, घैलो भरिन्छ? भरिन्न। त्यसकारण मैले यो भन्न लगाएको हुँ भन्थ्यो। त्यही भएर यिनलाई प्रभुले दिने भनेको कुबुद्धि हो। त्यही कुबुद्धिको कारणले यिनीहरूलाई नचाहिने नचाहिने काम गर्ने, बालनलाई जिस्क्याउने, कुलमानलाई हटाउने, 2 महिना पछाडि आफै जानेलाई हटाउने, अनि गभर्नरमा बेला नियुक्ति नगर्ने, 100 करोडै खाएर बेलामा नियुक्ति गरे भएदेखि हल्ला त हुँदैन थियो नि। व्यापक हल्ला भएर नखाए पनि खाएको हुने अवस्था पुगे पछाडि मात्र नियुक्ति गर्छन् हो। भनेपछि यिनलाई बुद्धि दिया कि कुबुद्धि दिया? हे प्रभु, भ्रष्टहरूलाई कुबुद्धि, मुरी मुरी कुबुद्धि प्रदान गर अनि आम जनतालाई सद्बुद्धि र सत्कर्ममा लगाइदेऊ।
यही नै तपाईँको अन्तिम शुभकामना।
यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हस् हस्, नमस्कार, धन्यवाद।